कांग्रेस सभापति गगन थापाको भनाई, ठगबन्धन होइन सिद्धान्त, बरु सरकार चाहिँदैन मूल्य चाहिन्छ। नागरिकलाई फेरि गोली चलाउने र सिंहदरबार जलाउने काम हुँदैन भन्ने कुराको ग्यारेन्टी कांग्रेसले मात्रै गर्न सक्ने सभापति थापाको जिकिर। नेपाली कांग्रेस जन्मले जेठो भएको र विचारले सधैँ नयाँ रहेको नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलको भनाई। आम मतदातालाई महामन्त्री पौडेलले भने तपाईहरूले खोजे जस्तो कांग्रेस बनेको छ, मतदान गर्नुहोस्। कांग्रेसले एक दिन अघि सार्यो जनकपुरमा गर्ने सभा। फागुन 6 गते जनकपुरमा कांग्रेसले मधेस सभा गर्ने। पार्टी जीवनमा उथलपुथल आइरहन्छन्, चुनावमा प्रभाव पर्नुहुन्न, कांग्रेस नेता प्रकाश शरण महतको भनाई। रासोपालाई महतले भने चुनाव साउथ इन्डियन फिल्म जस्तो हुँदैन। फेसबुकको भित्ताबाट बाहिर निस्केर टोणीखेलमा नीतिगत बहस गरौँ, कांग्रेस नेता एवं ललितपुर निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार उदय शमशेर जबराको आग्रह। विकासका लागि कांग्रेसको विकल्प नरहेको कांग्रेस ललितपुर क्षेत्र नम्बर 3 का उम्मेद्वार जितेन्द्र कुमार श्रेष्ठको दावी। चुनाव जित्न पार्टी एकता अनिवार्य छ, ललितपुरमा 2070 को लहर दोहोरिन्छ, कांग्रेस नेता एवं ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार प्रेम कृष्ण महर्जनको जिकिर। चितवनका सुकुम्बासीसँग रासोपाका सभापति रवि लामिछानेले भने यो भोट बैंकको पसल सदाका लागि बन्द गर्छौं। गोर्खाका मतदातासँग सुदनबारे रविले भने देशलाई माया गर्ने छोरो हो, शंका गर्नुपर्ने कारण छैन। 10 वर्ष मात्रै राजनीति गर्ने रासोपाका प्रवक्ता मनिष झाको भनाई। झापाली जनतासँग भेटघाटमा जुटे एमाले अध्यक्ष केपी शर्मा ओली। राष्ट्रियताको रक्षा र समृद्धिको सपना पूरा गर्न एमाले जित्नुपर्ने एमालेकी सचिव पद्मा अर्यालको भनाई। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने एमालेबाट गठबन्धनको प्रस्ताव आएको थियो, राष्ट्रिय सभामा कांग्रेससँग मिलेर हामीलाई आउट गरेपछि कुरा मिलेन। अछाममा देउबा सम्झिँदै भोट माग्दै भीम रावल। दुर्गा प्रसाईलाई रिहा गर्न राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको माग। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको दावी, जंगल राजले चिनिएको सप्तरी आधुनिक युगतर्फ अघि बढ्दैछ। मतदातालाई प्रभावित पार्ने कार्य नगर्न निर्वाचन कार्यालय काठमाडौँले गरायो सचेत। निर्वाचन नजिकिँदै गर्दा न्यायाधीश नियुक्तिको प्रयास, आयोगले लगायो रोक। धाँधली रहित ढंगमा निर्वाचन सम्पन्न गराउन प्रतिबद्ध रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै the dangerous school समूहका 25 जना पक्राउ। कोटेश्वर स्थित भाट भटिनी सुपरमार्केट पुनः सञ्चालनमा। अभिनेता सुनिल थापाको निधन, नेपाली चलचित्र उद्योग शोकमा। थापाको अन्त्येष्टि आज गरिने, पत्नी र छोराछोरी मुम्बईबाट भद्रपुर हुँदै काठमाडौँ आउँदै। प्रधानमन्त्री सुशीला कार्कीद्वारा अभिनेता थापाको निधनमा शोक व्यक्त। थापाको निधनमा कांग्रेसले गरे दुःख व्यक्त। सुनिलको निधनमा महानायक राजेश हमाल भन्छन्, मेरो सिनेमा यात्रा तपाईप्रति समर्पित गर्दछु। चीनको खुल्लापन र 15औं पञ्चवर्षीय योजनाबाट नेपालले प्रत्यक्ष लाभ उठाउनु पर्नेमा सरकारवालाहरूको जोड। ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठनको प्रदर्शन। क्यान्सरको उपचारमा कमी हुन नदिने स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमको भनाई। हुम्लामा भरुवा बन्दुकसहित एकजना पक्राउ। सप्तरी विस्फोट नेपाली सेनाको अभ्यासमै हराएको बम नै भएको प्रारम्भिक पुष्टि। दैलेखमा बँदेल आतंक आक्रमणबाट 2 जनाको मृत्यु, 3 जना घाइते। अन्तर्राष्ट्रिय खबरमा उत्तर पूर्वी सिरियामा एसडीएफलाई राष्ट्रिय सेनामा गाभ्ने प्रक्रिया अघि बढाउन रक्षा प्रतिनिधि मण्डल हसाका पुग्यो। सन् 2012 को बेनगाजी आक्रमणका प्रमुख सहभागी पक्राउ। स्पेनका 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाइने, ट्रम्पद्वारा इरानसँग अर्को साता थप वार्ता हुने घोषणा। पाकिस्तानमा मस्जिदमा विस्फोट हुँदा 31 जनाको मृत्यु। खेल खबरमा बलियो एकता सुरक्षित राष्ट्र नारासहित प्रधान सेनापति म्याराथन 2082 सम्पन्न। बंगलादेशलाई हराउँदै भारतले जित्यो साफ अन्डर 19 महिला च्याम्पियनसिपको उपाधि। टी20 विश्वकपमा पाकिस्तानको विजयी सुरुवात। प्रधान सेनापति खुल्ला म्याराथन सम्पन्न। र आजको हेल्थ टिप्समा रहनेछ बच्चाको घाँटीमा सिक्का अड्किए तुरुन्त के गर्ने, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 माघ 25 गते आइतबार, नेपाल सम्बत 1146 सन् 2026 फेब्रुअरी 8 तारिक, फागुन कृष्ण पक्षको सप्तमी तिथि। आउनुस् आजका मुख्य समाचार सुरु गरौँ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कांग्रेस सभापति गगन थापा भन्छन्, ठगबन्धन होइन सिद्धान्त, बरु सरकार चाहिँदैन मूल्य चाहिन्छ। यस सम्बन्धी प्रसङ्गबाट।
नेपाली कांग्रेसका सभापति गगन थापाले भदौ 23 र 24 गतेका घटनालाई इन्कार, डिनायल वा त्यसबाट राजनीतिक लाभ, डिभिडेन्ड लिने प्रवृत्तिको सट्टा सत्य स्वीकार गरी जिम्मेवारी लिने र समाधान दिने ड्युटी बाटो अपनाएको बताउनु भएको छ। उहाँले यो निर्वाचन पार्टीले खोजेको नभई घटनाक्रमले पार्टी र देशलाई नयाँ स्थितिमा ल्याएको उल्लेख गर्दै कांग्रेसले आफूलाई नयाँ बनाएर आएको र अब देशलाई पनि बदल्ने संकल्प गरेको बताउनु भएको हो। यो निर्वाचनले कांग्रेस र देशलाई नयाँ जिम्मेवारीको ठाउँमा ल्याएको उल्लेख गर्दै पार्टीले आफूलाई पूर्ण रूपमा बदलेर आएको र अब देशलाई पनि बदल्ने दृढ संकल्प व्यक्त गर्नुभयो। उहाँले विशेष महाधिवेशनपछि आएको नयाँ नेतृत्वले कांग्रेसलाई मूल्य, मान्यता, स्वतन्त्रता र समानताको निरन्तरता दिँदै समय सापेक्ष परिवर्तन अपनाएको बताउनुभयो। नयाँ कांग्रेसले अब सिद्धान्तसँग सम्झौता नगरी सरकार पनि नचाहिने, भ्रष्टाचार विरुद्ध महाअभियान चलाउने, संस्थाहरूलाई पवित्र बनाउने र राष्ट्रिय स्वार्थमा आधारित मिलाउने तथा सम्हाल्ने शक्तिको रूपमा उभिने प्रतिबद्धता जनाउनुभयो। थापाले भदौ 23 र 24 गतेका घटनालाई डिनायल अर्थात् केही भएको छैन वा षड्यन्त्र हो भन्ने र डिभिडेन्ड खाने, आगोमा तेल हाल्ने गरी उत्तेजना फैलाएर लाभ लिने दुई घातक प्रवृत्ति देखिएको बताउनुभयो। नेपाली कांग्रेसले यी दुवैबाट टाढा रहने निर्णय गरेको उहाँको भनाइ छ। पार्टीले सत्य स्वीकार गर्दै आफ्नो जिम्मेवारी लिने र समाधान दिने ड्युटी पूरा गर्ने बाटो अपनाएको छ। भदौ 22 देखि नै देश ठिकठाक नभएको र नागरिकहरूले आफ्नै मन पराएका दल, नेता तथा नेतृत्वप्रति रिस पोखेको उहाँले उल्लेख गर्नुभयो। कांग्रेसले यो रिसलाई सुन्ने, बुझ्ने, ग्रहण गर्ने र आफ्ना कमजोरीमाथि प्रश्न उठाउने तर हिंसा र ध्वंसलाई पनि दण्ड दिनुपर्ने बताउनुभयो। विशेष महाधिवेशनपछि आएको नयाँ नेतृत्वले कांग्रेसलाई नयाँ बनाएको छ। उहाँका अनुसार यो नयाँ जन्मेको होइन, पुरानो मूल्य, मान्यता, स्वतन्त्रता र समानतालाई रिन्यू गर्दै समयअनुसार परिवर्तन अपनाएको हो। बीपी गणेशमान जस्ता नेताहरूको विरासतलाई निरन्तरता दिँदै खराब अभ्यास छोड्ने र आधुनिक, स्मार्ट, एफिसियन्ट बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। कांग्रेसले सिद्धान्तसँग सम्झौता गरेर सरकार पनि नचाहने स्पष्ट गरेको छ। गठबन्धनलाई ठगबन्धनको रूपमा चित्रण गर्दै संस्थाहरूको दलीयकरण रोक्ने, अख्तियार अदालत अड्डालाई पवित्र बनाउने र भागभण्डा नगर्ने प्रतिबद्धता थापाको छ। भ्रष्टाचारलाई समाजको सबैभन्दा ठूलो रोग भन्दै उहाँले कांग्रेसले माथिदेखि तलसम्म यस विरुद्धको महाअभियान चलाउने बताउनुभयो। संस्थाहरूलाई बलियो बनाएर प्रणाली सुधारेर भ्रष्टाचार नियन्त्रण गर्ने र संविधानको अभ्यास गर्ने जोड दिनुभयो। कांग्रेसलाई मिलाउने फोर्स र मोडरेट फोर्सको रूपमा प्रस्तुत गर्दै महामन्त्री थापाले अविश्वासलाई विश्वासमा बदल्ने, देशलाई सम्हाल्ने र विकासको नयाँ अध्याय सुरु गर्ने संकल्प गर्नुभयो। फागुन 21 पछि फेरि भदौ 23, 24 जस्ता घटना नदोहोरिने ग्यारेन्टी कांग्रेसले मात्र दिन सक्ने दावी गर्नुभयो। सबै कार्यकर्तालाई घर घर, टोल टोल पुगेर कांग्रेस बदलेको सन्देश पुर्याउन आग्रह गर्नुभयो। पुराना मतदाता, रिसाएका युवा तथा नयाँ पार्टीतिर लाग्नेलाई समेत संवाद गरेर रुखमा भोट हाल्न आह्वान गर्नुपर्ने बताउनुभयो। पार्टीका महामन्त्री प्रदीप पौडेललाई जिम्मेवार विद्रोहीको संज्ञा दिँदै उहाँको योगदानको प्रशंसा गर्नुभयो। गगन थापाले भन्नुभयो, हामीले कांग्रेस बदलेर आएका छौँ, अब यसले देशलाई पनि बदल्छ। यो निर्वाचनमा कांग्रेसले मूल्य, सिद्धान्त र राष्ट्रिय स्वार्थलाई प्राथमिकता दिँदै जनता समक्ष नयाँ संकल्प लिएर गएको उहाँको भनाइ छ। भदौ 23 र 24 को घटनाको चित्रण गर्दै उहाँले आगामी निर्वाचनपछि सरकारले गोली चलाउने र अर्कोले सिंहदरबार जलाउने काम हुँदैन भन्ने कुराको ग्यारेन्टी नेपाली कांग्रेसले गर्ने जिकिर गर्नुभएको हो। सभापति थापाले युवा, बुढापाका सबै नागरिकसँग संवाद गरेर कांग्रेसले निर्वाचनपछि देश विकासको नयाँ अध्याय सुरु गर्ने समेत बताउनुभयो। उहाँले कांग्रेसले देशलाई सम्हाल्ने कामको नेतृत्व गर्न चाहेको समेत बताउनुभयो। सभापति थापाले देशलाई बदल्नका लागि आम नागरिकलाई भरोसा जगाउने काममा आफ्नो पार्टी लाग्ने पनि बताउनुभयो। आगामी फागुन 21 गते हुने निर्वाचनको सन्दर्भमा नेपाली कांग्रेसले क्षेत्र नम्बर 5 मा 501 सदस्य विशाल निर्वाचन परिचालन र प्रचार प्रसार मूल समिति गठन गरेको छ। क्षेत्रीय सभापतिको नेतृत्वमा गठित यस समितिमा केन्द्रीय, प्रादेशिक र क्षेत्रीय तहका सबै संरचनाका सदस्यहरूको प्रतिनिधित्व रहेको छ। यो समितिको विस्तारसँगै अब कांग्रेसको प्रचार अभियानले तीव्र गति लिने बताइएको छ। कांग्रेसको मुख्य रणनीति नागरिकका बीचमा प्रष्ट र पारदर्शी ढंगले आफ्ना योजनाहरू पुर्याउनु र प्रतिस्पर्धीहरूले फैलाएका भ्रमहरूलाई चिर्नु रहेको कांग्रेस महामन्त्री प्रदीप पौडेलले बताउनुभयो। नेपाली कांग्रेसलाई पुरानो पार्टी भनेर अप्रासंगिक बनाउन खोज्ने एउटा कृत्रिम भाष्य, न्यारेटिभ निर्माण गर्न खोजिएको बताउनुभयो। तर पुरानो हुनुको अर्थ अनुभव र योगदानको कदर हुनु हो। नेपाली कांग्रेस नेपालको राजनीतिको विश्वविद्यालय भएको उहाँको भनाइ छ। राणा शासनको अन्त्यदेखि पञ्चायत विरुद्धको सङ्घर्ष र बहुलवादको स्थापनासम्म कांग्रेसकै नेतृत्वदायी भूमिका छ। कांग्रेस जन्मका आधारमा जेठो होला, तर विचारका आधारमा यो सधैँ नयाँ र गतिशील छ। कांग्रेस विचार आयात गरेर लाद्ने नभई नेपाली समाजको आवश्यकता र चाहना अनुसार एजेन्डाहरू निर्माण गर्ने पार्टी भएको बताउनुभयो। बीपी कोइरालाले भन्नुभयो झैँ परिवर्तित समाजको सारलाई बुझेर कांग्रेसले आफूलाई निरन्तर परिमार्जन गर्दै आएको कांग्रेस रहेको जिकिर गर्नुभयो। उहाँका अनुसार कांग्रेसले विगतका कमजोरीहरूलाई स्वीकार्न ढिला गरेको छैन। नागरिकले कांग्रेस सच्चिनुपर्छ भनेर दिएको खबरदारीलाई आफूहरूले आत्मसात गरेको महामन्त्री पौडेलको भनाइ छ। त्यसैले अहिले कांग्रेस रूपान्तरित कांग्रेसका रूपमा मतदाताका बीचमा आएको उल्लेख गर्नुभयो। यसपटकको विशेष पक्ष के हो भने हामीले कसैको व्यक्तिगत घोषणाका आधारमा नभई पार्टीको संस्थागत निर्णयबाटै गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको बताउनुभयो।
नेतृत्व परिवर्तनको जनचाहनालाई सम्बोधन गर्दै नीतिगत स्पष्टता र आन्तरिक लोकतन्त्रलाई सुदृढ बनाएर हामी अगाडि बढेको उहाँले बताउनुभयो। देशका लागि कांग्रेसले 10वटा मुख्य एजेन्डाहरू अघि सारेको पौडेलले बताउनुभयो। कांग्रेसको प्राथमिकता केवल रोजगारीको संख्या मात्र नभई रोजगारी सिर्जना गर्ने ठोस प्रक्रियामा रहेको जिकिर गर्नुभयो। कम्पनी दर्तादेखि अन्य प्रशासनिक काममा हुने झन्झटिलो प्रक्रियालाई अन्त्य गर्ने कांग्रेसको प्रतिबद्धता रहेको बताउनुभयो। ब्रेन ड्रेन प्रतिभा पलायन मात्र होइन, स्वदेशमै भएकाहरूको क्षमता सदुपयोग हुन नसक्ने ब्रेन वेस्टको समस्यालाई पनि आफूहरूले सम्बोधन गर्ने उहाँले बताउनुभयो। भ्रष्टाचारको अन्त्य कांग्रेसको मूल संकल्प भएको उहाँको भनाइ थियो। नेपालको जटिल राजनीतिमा अतिवाद जोड्ने र मध्यमार्गी धारमा ल्याउने समन्वयकारी क्षमता भएको एकमात्र दल नेपाली कांग्रेस भएको उहाँले दावी गर्नुभयो। अतिवादी शक्तिहरू मात्र संसदमा पुग्दा देश अस्थिरतातर्फ जान सक्छ। त्यसैले संविधानको कार्यान्वयन र लोकतान्त्रिक संस्थागत विकासका लागि कांग्रेसको बहुमत आवश्यक रहेको उहाँले बताउनुभयो। सामरिक दृष्टिले महत्त्वपूर्ण भूमिलाई छिमेकीहरूको स्वार्थका लागि नभई नेपालको राष्ट्रिय हितका लागि प्रयोग गर्ने परिपक्वता कांग्रेससँग मात्र रहेको बताउनुभयो। उहाँले काठमाडौँ क्षेत्र नम्बर 5बाटै आफ्नो राजनीतिक भविष्य देखेको बताउनुभयो। आफू पार्टीको महामन्त्री भएको नाताले देशभरका सबैको माया पाएको बताउनुभयो। तर आफ्नो मुख्य कार्यक्षेत्र यही भएको उहाँको जिकिर छ। कतिपयले आफूलाई बाहिरको उम्मेद्वार भन्न खोजे पनि आफ्नो क्षेत्र काठमाडौँ 5 नै भएको र यहीको माटोमा भिजेको मान्छे भएको उल्लेख गर्नुभयो। कांग्रेसले निर्वाचन जितेपछि रिङ रोड निर्माणको दबाव, मेलम्चीको खानेपानी पाइपलाइन विस्तार, विष्णुमती करिडोर र सार्वजनिक जग्गा संरक्षणमा निरन्तर पैरवी गरेको बताउनुभयो। आफू स्वास्थ्य मन्त्री हुँदा होस् वा अहिले मैले सधैँ सरल र सेवामुखी राजनीतिलाई प्राथमिकता दिएको बताउनुभयो। राजनीति मेरा लागि समाजसेवा हो र यो सधैँ पद ओगट्नका लागि होइन, परिणाम देखाउनका लागि हुनुपर्यो उहाँले बताउनुभयो। उहाँले कांग्रेसले 165वटै निर्वाचन क्षेत्रमा आफ्नो उम्मेद्वार उठाएको र अबको लडाईँ कांग्रेसलाई बहुमतको पार्टी बनाउने लडाईँ भएको बताउनुभयो। कांग्रेसका प्रत्येक सक्रिय सदस्यहरू मतदाताका घर दैलोमा पुग्नुपर्ने र सबै उम्मेद्वार हौँ भन्ने भावनाका साथ कार्यविभाजन गरेर मतदातालाई कांग्रेसको एजेन्डा बुझाउनुपर्ने बताउनुभयो। डिजिटल कनेक्टिभिटी र व्यक्तिगत सम्पर्कलाई प्रभावकारी बनाउँदै यो निर्वाचनमा ऐतिहासिक सफलता हासिल गर्ने बताउनुभयो। सचेत र प्रबुद्ध मतदाताको साथले कांग्रेसको विजय सुनिश्चित रहेको उहाँको भनाइ छ। यस्तै महामन्त्री पौडेलले आम जनताले खोजे जस्तो आफ्नो पार्टीमा परिवर्तन आएको दावी गर्नुभयो। उहाँले देशलाई रूपान्तरण गर्ने गरी कांग्रेसको नीति र नेतृत्व परिवर्तन भएको उल्लेख गर्दै देशको रूपान्तरण गर्नका लागि आफ्नो पार्टीलाई मतदान गर्न पनि आम मतदातालाई अपील गर्नुभयो। उहाँले पार्टीका नेता कार्यकर्ताहरूलाई पनि देशको रूपान्तरणका लागि कांग्रेसको पक्षमा मतदान गराउनका लागि केन्द्रित भएर लाग्न सचेत गराउनुभयो। महामन्त्री पौडेलले आम जनताले मत दिएर नेपाली कांग्रेसलाई देश रूपान्तरणका लागि बल प्रदान गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसले जनकपुरमा गर्ने भनिएको सभा एक दिन अघि सारेको छ। यसअघि कांग्रेसले उक्त सभा फागुन 7 गते गर्ने तय गरेको थियो। शनिबार बसेको मध्य प्रदेश कार्यसमिति बैठकले फागुन 6 गते बुधबार तृतीया गाछीमा मधेस सभा आयोजना गर्ने निर्णय गरेको हो। बैठकले सभाको प्रचार प्रसारको जिम्मेवारी नितेश कुमार गुप्तालाई तथा मञ्च व्यवस्थापनको जिम्मेवारी योगेन्द्र पन्जियारलाई प्रदान गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी मधेस सभाको समग्र तयारी, व्यवस्थापन तथा संगठनात्मक विषयमा व्यापक छलफल गर्दै सभालाई प्रभावकारी र सफल बनाउन मध्य प्रदेशका सबै 32 निर्वाचन क्षेत्रबाट लाखौं सहभागीहरू बोलाउने निर्णय गरिएको मध्य प्रदेश प्रचार प्रसार विभाग प्रमुख नितेश कुमार गुप्ताले बताउनुभयो। सभामा पार्टीका सभापति गगन कुमार थापा प्रमुख अतिथिका रूपमा सहभागी हुनुहुनेछ। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनाव साउथ इन्डियन फिल्म जस्तो नहुने बताउनु भएको छ। काठमाडौँमा वित्तीय संस्था कर्मचारी समाजले आयोजना गरेको कार्यक्रममा बोल्दै नयाँ भन्नेहरू पुच्छर शिर कहाँ छ भन्ने नै थाहा नभएको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले नयाँ पार्टी भनेर आयो, उनीहरूको पुच्छर कहाँ छ शिर कहाँ छ थाहा छैन, कुन दुलोबाट बाहिर निस्कन्छ कुन दुलोबाट भित्र पस्छ त्यो पनि थाहा छैन। दक्षिण भारतीय सिनेमा तपाईँहरूले हेर्नु भएको छ, एउटा हिरोले उसले 50औं जनालाई एकैपटक हावामा उडाइरा जसरी पछार्दिन्छ, त्यो चाहिँ भर्चुअल दुनिया हो। रियल दुनियामा 50 जनालाई पछार्छ, एक दुईजनालाई पनि के हो के हो थाहा छैन। त्यसो हुनाले हामी रियल दुनियामा बाँचिरहेछौँ। उहाँले सामाजिक सञ्जालमा झुटको प्रचार भइरहेको भन्दै गलतलाई गलत भन्न सक्नुपर्ने बताउनुभयो। उहाँले अहिले पार्टीभित्रको आन्तरिक विषयमा नपरी चुनावमा केन्द्रित हुन पार्टी पंक्तिलाई आह्वान गर्नुभयो। उहाँले भन्नुभयो, म एक्लै एउटा पार्टीको प्रतिनिधिको हैसियतले निर्वाचनमा खडा छु, तर हामी सबै उम्मेद्वार हौँ जो लोकतन्त्रको पक्षधर छ। यो देशलाई कमजोर गराउने प्रवृत्ति हावी हुँदैछ, यो खतराको घन्टी बजाएको छ, त्यसकारण यसलाई हामीले गहिरेर मनन गर्न जरुरी छ। उहाँले देशमा स्थिरता चाहिएको भन्दै विधिको शासन स्थापित गराउनु पर्नेमा जोड दिनुभयो। उहाँले थप्नुभयो, हाम्रो संविधानमा देखिएका कमी कमजोरीलाई हटाउनु छ, त्यसको लागि नेपाली कांग्रेसको एउटा सशक्त उपस्थिति संसदमा र सरकारमा हुन जरुरी छ। पहिलो पार्टी मजबुत पार्टी हुन जरुरी छ। हाम्रो पार्टीभित्र आएका अनेकौं प्रश्नहरू हामी आन्तरिक रूपमा समाधान गर्दै जान्छौँ, त्यसमा अरूले धेरै चिन्ता लिनु पर्दैन। अहिले देश नै कठिन मोडमा रहेका बेला निर्वाचनबाट कांग्रेस बलियो बनेर आउनुपर्ने उहाँले बताउनुभयो। अहिले पूरा राज्यका संरचना ध्वंस गरेर झण्डै राज्यलाई असफल पार्ने कोसिस भएको छ। खरबौंको प्रत्यक्ष क्षति भएको छ। त्यसो गरेकोमा गौरव महसुस गरेर प्रस्तुत गरिँदैछ। यसमा हामीले सही कुरा जनतालाई भनिदिनुपर्छ, नेता महतले भन्नुभयो। नेपाली कांग्रेसका सहमहामन्त्री एवं ललितपुर निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार उदय शमशेर जवराले आगामी निर्वाचनमा कांग्रेसले गगन थापालाई प्रधानमन्त्रीको रूपमा अघि सारेको घोषणा गर्दै उहाँकै नाममा भोट माग्न कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। ललितपुरमा आयोजित पार्टीका अगुवा कार्यकर्ताहरूको भेलालाई सम्बोधन गर्दै राणाले यो चुनाव जितेन्द्र श्रेष्ठ वा उदय शमशेरको मात्र नभई गगन थापालाई प्रधानमन्त्री बनाउने र देशमा परिवर्तन ल्याउने चुनाव भएको बताउनु भएको हो। कांग्रेसले गगन थापालाई प्रधानमन्त्री घोषणा गरेर अघि बढेको उल्लेख गर्नुहुँदै उहाँले अबका सरकार गगनका सरकार भनेर भोट माग्न आग्रह गर्नुभयो। सहमहामन्त्री राणाले प्रधानमन्त्रीका उम्मेद्वारहरूबीच राष्ट्रिय बहस हुनुपर्नेमा जोड दिनुभयो। उहाँले फेसबुक र ट्विटरको भित्तामा मात्र सीमित नभई सार्वजनिक स्थल टुँडीखेलमा आएर पार्टीको नीति, अर्थतन्त्र, परराष्ट्र, कृषि, पर्यटन र जलस्रोतका विषयमा बहस गर्न अन्य नेताहरूलाई चुनौती दिनुभयो। राणाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति लक्षित गर्दै उनीहरू नयाँ नभई पुरानै अनुहार भएको दावी गर्नुभयो। रासोपा दुई पटक सरकारमा गइसकेको र उनीहरूका सभापति दुई पटक गृहमन्त्री बनिसकेको बताउनुभयो। उनीहरू कसरी नयाँ भए, उहाँको प्रश्न छ। उहाँले रासोपाका सभापति रवि लामिछानेमाथि लागेका कानुनी मुद्दाहरूको उल्लेख गर्दै विवादित नेतृत्वले परिवर्तन ल्याउन नसक्ने ठोकुवा गर्नुभयो। जेनजी आन्दोलनपछि नेपाली कांग्रेसले आफूलाई बदलेको दावी गर्दै राणाले पार्टीभित्रको आन्तरिक लोकतन्त्र र नेतृत्व परिवर्तनको चर्चा गर्नुभयो। उहाँले कांग्रेस अब सबैभन्दा पुरानो मात्र नभई सबैभन्दा नयाँ र नवीन पार्टी बनेको बताउनुभयो। नेपाली कांग्रेस ललितपुर क्षेत्र नम्बर 3 का उम्मेद्वार जितेन्द्र कुमार श्रेष्ठले आगामी निर्वाचनमा नेपाली कांग्रेसको रुख चिन्हलाई विजयी बनाउन सम्पूर्ण कार्यकर्ता र शुभेच्छुकहरूलाई एकजुट हुन आह्वान गर्नुभएको छ। ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै श्रेष्ठले पार्टीको सिद्धान्त र विकासको एजेन्डा नै आफूहरूको मुख्य शक्ति भएको स्पष्ट पार्नु भएको हो। आफ्नो सम्बोधनका क्रममा श्रेष्ठले स्थानीय तह र केन्द्र सरकार बीचको समन्वयमा विशेष जोड दिनुभयो। उहाँले ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन र गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनसँगको निकट सहकार्यले मात्र यस क्षेत्रको विकासलाई तीव्रता दिन सकिने विश्वास व्यक्त गर्नुभयो। स्थानीय जनप्रतिनिधिहरूको सफल अनुभव र आफ्नो राजनीतिक सक्रियतालाई जोडेर ललितपुरलाई एक नमुना जिल्ला बनाउने उहाँको प्रतिबद्धता छ। उहाँले विकासका आयोजनाहरूलाई पूर्णता दिन टिमवर्कको आवश्यकता रहेको औँल्याउनुभयो। पार्टीको निर्वाचन चिन्ह रुखको दर्शनका बारेमा चर्चा गर्दै श्रेष्ठले रुख केवल एक चिन्ह मात्र नभई उम्मेद्वारको व्यक्तित्व र पार्टीको गौरवशाली इतिहासको प्रतीक भएको बताउनुभयो। कार्यकर्ताहरूलाई सम्बोधन गर्दै उहाँले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर पार्टीको झण्डा र चिन्हलाई केन्द्रमा राखेर चुनावी अभियानमा होमिन निर्देशन दिनुभयो। नयाँ पुस्तामा समेत रुख चिन्हको गहिरो छाप रहेको उल्लेख गर्नुभयो। उहाँले आफ्ना नातिले समेत रुख चिन्ह सजिलै चिनेको प्रसङ्ग कोट्याउँदै कांग्रेसको विरासत नयाँ पुस्तामा हस्तान्तरण भइरहेको दावी गर्नुभयो। उहाँले आगामी दिनमा घर दैलो अभियानलाई थप सशक्त बनाउन र प्रत्येक मतदाताको मन जित्न कार्यकर्ताहरूलाई विशेष आग्रह गर्नुभयो। नेपाली कांग्रेसका नेता एवं ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार प्रेमकृष्ण महर्जनले आगामी वैशाख 21 गते हुने निर्वाचनमा पार्टीको जित सुनिश्चित गर्न आन्तरिक एकता नै मुख्य बल भएको बताउनु भएको छ। ललितपुरमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महर्जनले अन्य कुराहरूलाई थाँती राखेर सम्पूर्ण ध्यान आगामी निर्वाचनमा केन्द्रित गर्न आग्रह गर्नुभएको हो। उहाँले पार्टीभित्र बलियो एकता कायम हुन सके कांग्रेसले विगतको जस्तै शानदार सफलता हासिल गर्ने दावी गर्नुभयो। उहाँले पार्टीका नेताहरू र महामन्त्री गगन थापाबीच भइरहेको संवादले देशभर सकारात्मक सन्देश प्रवाह गरेको र यसले कार्यकर्तामा उत्साह थपेको उल्लेख गर्नुभयो। कार्यकर्ताहरूलाई चुनावी अभियानमा सक्रिय हुन निर्देशन दिँदै उहाँले माहौल आउँदैमा निर्वाचन नजितिने बताउनुभयो। हरेक वडा र इकाइका साथीहरू घर घर पुग्नुपर्ने र प्रत्येक मतदातालाई भेट्नुपर्ने बताउनुभयो। मतदाताको मन जित्न सके ललितपुर 1, 2 र 3 नम्बर क्षेत्रमा कांग्रेसको जित सुनिश्चित रहेको बताउनुभयो। आफ्नो उम्मेदवारी र विकासका योजनाबारे चर्चा गर्दै महर्जनले ललितपुर महानगरपालिकाका मेयर र प्रदेश माननीयहरूले गरेका काम नै आफ्नो जितको मुख्य आधार भएको बताउनुभयो। आफूलाई पार्टीको एउटा इमान्दार सिपाहीको रूपमा चित्रण गर्दै महर्जनले वरिष्ठ नेताहरूको सद्भाव र कार्यकर्ताको भरोसामा आफू अगाडि बढेको बताउनुभयो। उहाँले भोलि जिम्मेवारी पाउँदा मतदाता र कार्यकर्ताको शिर उच्च राख्ने गरी काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता मनिष झाले आफू अबको 10 वर्ष मात्रै सक्रिय राजनीतिमा रहने घोषणा गर्नुभएको छ। जनकपुर धाममा आयोजित पार्टी प्रवेश कार्यक्रममा सम्बोधन गर्दै प्रवक्ता झाले निश्चित समयपछि नेतृत्व नयाँ पुस्तालाई हस्तान्तरण गर्ने बताउनुभयो। अबको 10 वर्ष मात्रै म राजनीति गर्छु, त्यसपछि नेतृत्व नयाँ पुस्तालाई सुम्पिनेछु उहाँले भन्नुभयो। त्यसपछि म नयाँ पुस्तालाई सहयोग गर्ने भूमिकामा रहनेछु। उहाँले आफू भविष्यमा नयाँ पुस्ताको राजनीतिक मेन्टर र गाइडको रूपमा रहने स्पष्ट पार्नुभयो। समयमै राजनीतिक पुस्तान्तरण हुन सके नेपालको राजनीति आफै सुध्रिने उहाँको तर्क थियो। कार्यक्रममा प्रवक्ता झाले रासोपाले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लागू गर्ने पनि बताउनुभयो। भ्रष्टाचारको मामिलामा रासोपाको कुनै सम्झौता हुँदैन उहाँले भन्नुभयो। उहाँका अनुसार पुरानो सोच र शैलीलाई क्रमशः विस्थापित गर्दै नयाँ पुस्तालाई जिम्मेवारी दिनु नै मुलुकको राजनीतिक सुधारको मुख्य आधार हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नो निर्वाचन क्षेत्रका मतदातासँग भेटघाटमा केन्द्रित हुनुभएको छ। हिजो झापा पुग्नुभएका ओली अहिले झापाली जनतासँग भेटघाटमा हुनुहुन्छ। ओली फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको लागि झापा 5बाट उम्मेद्वार बन्नु भएको छ। ओली एक साता झापा बस्नुहुने कार्यक्रम रहेको सचिवालयले जनाएको छ। ओलीसँग झापा 5मा रासोपाका वरिष्ठ नेता बालेन शाह चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसैले पनि ओलीले आफ्नो चुनावी गतिविधिलाई बढाउनु भएको हो। हिजो झापा पुग्नुभएका ओलीले आफ्नो जित सुनिश्चित रहेको दावी गर्नुभएको छ। नेकपा एमालेकी सचिव पद्मा अर्यालले यसपटकको निर्वाचनमा व्यक्तिले जित्ने कि हार्ने भन्दा पनि राष्ट्रले जित्ने कि हार्ने भन्ने मुख्य प्रश्न भएको बताउनु भएको छ। शनिबार बुटवलमा स्याङ्जा रूपन्देही सम्पर्क मञ्चले स्याङ्जा क्षेत्र नम्बर 2 का उम्मेद्वार खिम थापासँग आयोजना गरेको भेटघाटलाई सम्बोधन गर्दै अर्यालले अहिले व्यक्तिभन्दा मुलुकले जित्नुपर्ने र यसको लागि एमालेको जित अनिवार्य भएको दावी गर्नुभयो। अर्यालले राजनीतिले मुलुकलाई जोड्नुपर्नेमा अहिले नयाँ र पुरानाको नाममा समाजलाई विभाजित गर्ने काम भइरहेको बताउनुभयो। समाजलाई विभाजन गरेर मुलुक बन्न सक्दैन, तर अहिले नयाँ र पुरानाको नाममा समाजलाई विभाजन गर्ने काम भइरहेको छ, उहाँले भन्नुभयो। पूर्व मन्त्री समेत रहनुभएकी अर्यालले राष्ट्रियताको रक्षा र समृद्धिको सपना पूरा गर्न एमाले जित्नुपर्ने बताउनुभयो। अर्यालले निर्वाचनको समयमा थोरै मात्र पनि अल्छी नगर्न र मतदाताको घर दैलोमा पुग्न पार्टी कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। तपाईहरूले 15 दिन मात्रै आफ्नो समय र ऊर्जा पार्टीका लागि दिनुभयो भने हामीले देखेका समृद्धिका सपनाहरू पूरा गर्ने बाटो खुल्नेछ, अर्यालले भन्नुभयो। पार्टीका केन्द्रीय सचिव छविलाल विश्वकर्माले पार्टीको संगठनलाई थप सुदृढ बनाउँदै विपक्षीका भ्रमहरू चिर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, हामीले जिते मात्रै अधुरा रहेका विकासका कामहरूले पूर्णता पाउँछन्, त्यसैले यो निर्वाचन हाम्रो लागि गर या मरको स्थिति हो, विश्वकर्माले भन्नुभयो। क्षेत्र नम्बर 2 का उम्मेद्वार खिम थापाले स्याङ्जा क्षेत्र नम्बर 2 पितृले भोट हालेको क्षेत्रको रूपमा बदनाम भएको उल्लेख गर्दै त्यो दागलाई यसपटक एमाले मेटाउने बताउनुभयो। स्याङ्जा पितृले भोट हाल्ने जिल्ला हो भनेर बदनाम भइरहेको छ, त्यसलाई चिर्न एमाले जित्नुपर्छ, उहाँले भन्नुभयो। कालीगण्डकी गाउँपालिकाको अध्यक्षबाट राजीनामा दिएर प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बन्नुभएका थापाले गाउँपालिकापछि सिङ्गो क्षेत्रलाई नै नमुना बनाउन आफ्नो उम्मेदवारी रहेको बताउनुभयो। मैले पालिकाबाट सबै जनताको निशुल्क स्वास्थ्य बीमासँगै शिक्षा, कृषि, सिँचाइ लगायतका क्षेत्रमा महत्त्वपूर्ण काम गरेको उल्लेख गर्दै त्यस्तै नमुना कामहरूलाई क्षेत्र र देशव्यापी बनाउने बताउनुभयो। कार्यक्रममा गण्डकी प्रदेशसभाका सदस्य मोहन रेग्मी, स्याङ्जा जिल्ला अध्यक्ष पारस गैरी, एमाले लुम्बिनी प्रदेश सदस्य बाबुराम भट्टराईले मुलुकको राष्ट्रियता, अखण्डता र स्वाभिमानका लागि एमाले जित्नुपर्ने बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभाको चुनाव अहिले नै प्रतिनिधि सभामा पनि गठबन्धन गर्ने गरी एमालेबाट प्रस्ताव आएको बताउनु भएको छ। सिन्धुली पुग्नुभएका संयोजक प्रचण्डले राष्ट्रिय सभा चुनावमा काङ्ग्रेससँग मिलेर आफूहरूलाई आउट गरेपछि कुरा नमिलेको बताउनुभयो। उहाँले भन्नुभयो, काङ्ग्रेसको महाधिवेशन हुनुभन्दा अगाडि राष्ट्रिय सभा सदस्यको निर्वाचन हुनु अगाडिको कुरा हो। यो प्रस्ताव हाम्रो थिएन। फेरि काङ्ग्रेस र एमालेबाट केही शीर्ष नेताहरूको हकमा हामीले उनीहरूलाई चुनाव जिताउने ढङ्गले केही सिट एडजस्ट गर्नुपर्छ भन्ने उहाँहरूको थियो। हामीले त्यसमा सैद्धान्तिक रूपले अस्वीकार पनि हामीले गरेका थिएनौँ, स्वीकार गरेका पनि थिएनौँ। उहाँले राष्ट्रिय सभामै प्रयास विफल भएपछि प्रतिनिधि सभाको हकमा अघि बढ्न नसकेको बताउनुभयो। उहाँले थप्नुभयो, हामीले त्यसको सुरुवात राष्ट्रिय सभाका सदस्यको निर्वाचनबाट हुन्छ भनेका थियौँ, तर राष्ट्रिय सभाको चुनावमा फेरि नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएर यो देशलाई बर्बाद पार्ने बाटोमै उहाँहरू हिँडेर नेपाली कम्युनिस्टलाई आउट गर्ने बाटो पक्रिनुभयो। उहाँहरूले तपाईँहरूले बुझ्नुपर्ने कुरा त्यहाँ छ, उही बाटो पक्रिनुभयो, विध्वंसकै बाटो। त्यसो भएपछि समीकरण सबै उहाँहरूले नै सिद्धाइदिनु भयो। उहाँले आफू चुनाव जित्नकै लागि रुकुम पूर्व नगएको जिकिर गर्नुभयो। सिन्धुली, महोत्तरी, नुवाकोटबाट लडेको भए पनि आफूले सहजै चुनाव जित्ने आधार बनेको जिकिर गर्नुभयो। उहाँले पार्टीबाट भावी प्रधानमन्त्रीबारे कुनै छलफल नगरेको भन्दै चर्चामा रहेकाहरूबाट बन्ने सम्भावना कमै रहेको बताउनुभयो। कुनै समय सुदूरपश्चिम नेकपा एमालेको भीम रावलको दरिलो दबदबा हुन्थ्यो। केन्द्रीय उपाध्यक्ष र सुदूरपश्चिम इन्चार्ज रहँदा उहाँले जे भन्यो कार्यकर्ता स्तरसम्म अक्षरशः पालना हुन्थ्यो। त्यो बेला कतिपयले सुदूरपश्चिमको भूगोलबाट देशको राजनीतिमा नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवापछि रावलले नै सर्वोच्च स्थान बनाउने नेताका रूपमा व्याख्या गर्थे। एमाले भित्र निरन्तरको उकालो चढानकै कारण त्यो व्याख्यामा असहमति जनाउने ठाउँ थिएन। सोही कारण सुदूरपश्चिमको भूगोलबाट एमालेमा प्रतिनिधित्व गर्ने नेता कार्यकर्ता रावलले जे भन्यो त्यही मान्नै पर्ने अवस्थामा थिए। ती रावल अहिले एमालेमा छैनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सम्बन्ध बनाउन नसकेका कारण 2079 को प्रतिनिधि सभा निर्वाचनमा अछाम 1मा उहाँले टिकटसम्म पाउन सक्नु भएन। उहाँ पछिल्ला 3 वर्ष संसदीय शक्तिबाट बाहिर हुँदा भूमिकाविहीन बन्नुभयो। त्यसै क्रममा उहाँ पार्टीको कारबाहीमा परेर निष्कासित हुनुभयो। अहिले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी नेकपामा हुनुहुन्छ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा नेकपाले उहाँलाई अछाम 1मा उम्मेद्वार बनाएको छ। अछामको चुनावी मैदानमा रावल अहिले पहिले एमालेका भीम रावल जस्ता प्रभावशाली नेताको रूपमा उपस्थित हुनुहुन्न। न उहाँको साथमा एमालेको शक्तिशाली संगठन रहेछ, न आम मतदाताले भविष्यमा देशको सर्वोच्च नेतृत्वमा पुग्न सक्ने आशा विश्वास गरेका छन्। तर रावल आफैले भने त्यही सम्भावनालाई संकेत गर्दै आफूलाई प्रस्तुत गरिरहनु भएको छ। अधिकांश मतदाता समक्ष उहाँले स्थानीय भाषा असामीमै मन्तव्य दिनुहुन्छ। आफू भविष्यमा देशको नेतृत्वमा पुग्ने दावी गर्दै सहयोग गर्न आग्रह गर्नुहुन्छ। यसै क्रममा रावलले काङ्ग्रेस निवर्तमान सभापति देउबाको नाम प्रयोग गरेर सहानुभूति लिने प्रयास पनि गरिरहनु भएको छ। यसै क्रममा शुक्रबार असामी भाषामै दिएको एक मन्तव्य सामाजिक सञ्जालमा अहिले भाइरल छ। त्यसमा उहाँले देउबालाई सम्झाउनु भएको छ। असामी भाषामै मन्तव्य दिइरहनुभएका रावलले आफ्नाको कुरा सुन्न काङ्ग्रेसका कार्यकर्ताहरूलाई बोलाइरहनु भएको सुनिन्छ। काङ्ग्रेसका साथी कोही यहाँ कुरा सुनिरहेछौ भने तमी पनि आइजाऊ, उहाँले भन्नुभएको छ। शेरबहादुर देउबा ठूला नेता छिया, उनुलाई त घरैमी कुटेर रगत बगायो, उनुकी जोइलाई पनि कुट्यो, रगतका धारा बगाएर उनुपछि पुडा बाइक्या, सभापति पनि आच्छी। यसको अर्थ हुन्छ काङ्ग्रेसका साथी कोही कुरा सुनिरहनु भएको छ भने आउनुहोस्, शेरबहादुर देउबा ठूला नेता थिए, उनलाई घरमै कुटेर रगत बगाए, उनकी पत्नीलाई पनि कुटे, रगतका धारा बगाएर उनी पर गए, सभापति पनि छैनन्। त्यसपछि रावलले अगाडि भन्नुभएको छ, अब सुदूरपश्चिमबाट एक भएर हाम्रो डाको सिंहदरबार सुन्या गरिकन हामी सबै एक हुनु पर्ने छ। अब सुदूरपश्चिमबाट एक भएर हाम्रो आवाज सिंहदरबार सुनिने गरी सबै एक हुनुपर्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई तत्काल रिहा गर्न माग गर्नुभएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक समेत रहनुभएका प्रसाईलाई शुक्रबार प्रहरीले काठमाडौँको चालना खेलबाट पक्राउ गरेको थियो। प्रसाईलाई दुःख दिने, फरक मान्यतालाई निरुत्साहित तुल्याउने, दबाउने नियतबाट पटक पटक पक्राउ गरिएको लिङ्गदेनले बताउनु भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईलाई दुःख दिने, फरक मान्यतालाई निरुत्साहित तुल्याउने, दबाउने नियतबाट पटक पटक पक्राउ गरिएको घटनाप्रति राप्रपाको गम्भीर ध्यानाकर्षण भएको छ। लिङ्गदेनले भन्नुभएको छ, राज्यले एउटा व्यक्तिमाथि प्रतिशोध साध्नु अनुचित मात्र होइन, नागरिक स्वतन्त्रतापूर्वक हिँड्न, डुल्न, बोल्न, लेख्न र शान्तिपूर्ण विरोध समेत गर्न पाउने संविधान प्रदत्त अधिकारको कुण्ठित समेत गरेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले प्रहरीको साइबर ब्युरोलाई पत्र पठाएको थियो। सोही आधारमा प्रसाईलाई पक्राउ गरिएको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपकराज अवस्थीले बताउनु भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले जंगल राजबाट चिनिएको सप्तरी आधुनिक युगतर्फ अघि बढेको दावी गर्नुभएको छ। सप्तरी 2 मा प्रतिनिधि सभा उम्मेद्वार रहनुभएका अध्यक्ष राउतले भिडियो सन्देश जारी गर्दै यस्तो बताउनु भएको हो। हाम्रो सप्तरी जंगल राजबाट परिचित छ। खाली जंगल राज, गुण्डाराज, दमन शोषण, गाउँ गाउँमा अशान्ति, एक अर्कासँग झैझगडा, मुद्दा मामिला, सप्तरी पुरा मुद्दा मामिलाका लागि परिचित छ। राउतले भन्नुभएको छ, हामी चाहन्छौँ त्यो जंगलराज, गुण्डाराज हटाएर विकास, आधुनिक र अन्तरिक्ष युगमा प्रवेश गराउन चाहन्छौँ। त्यही कामका लागि आफूलाई मतदान गर्न उहाँले आग्रह गर्नुभयो। जनमत सरकार रहेकै बेला सप्तरी विकासको बाटोमा अघि बढेको पनि उहाँले दावी गर्नुभयो। जिल्ला निर्वाचन कार्यालय काठमाडौँले मतदातालाई प्रभावित पार्ने कुनै पनि कार्य नगर्न राजनीतिक दल, उम्मेद्वार, सञ्चार माध्यम र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई सचेत गराएको छ। निर्वाचन आचार संहिता 2082 को दफा 4 बमोजिम आचार संहिता उल्लङ्घन हुने कार्य नगर्न निर्वाचन कार्यालयले सचेत गराएको हो। त्यस्तै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मतदान हुने दिनभन्दा 17 दिन अघि नै मात्रै निर्वाचन प्रचार प्रसार गर्न पाउने व्यवस्थाप्रति पनि ध्यान दिन कार्यालयले भनेको छ। उक्त अवधिभन्दा अघि कुनै पनि जुलुस, आमसभा वा कोणसभा र घरदैलो पनि नगर्न आग्रह गरिएको छ। मतदातालाई प्रभावित पार्ने यस्ता कार्य गरिएको खण्डमा कानून अनुसार कारबाही गरिने पनि बताइएको छ। निर्वाचन नजिकिँदै गर्दा न्यायाधीश नियुक्ति गर्ने प्रधान न्यायाधीश र न्याय परिषदको प्रयासलाई निर्वाचन आयोगले रोक लगाइदिएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको निर्देशनमा न्याय परिषदले न्यायाधीश नियुक्तिको जानकारी भनी निर्वाचन आयोगमा पत्राचार गरेको थियो। निर्वाचन आचार संहिता लागू भइसकेको भन्दै निर्वाचन आयोगले अहिलेको अवस्थामा न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन नमिल्ने भनी परिषदमा जवाफ लेखेको हो। निर्वाचन प्रक्रिया सुरु भइसकेपछि न्याय परिषदले नियुक्तिको प्रयास गरेको थाहा पाएपछि सर्वोच्च अदालतकै कतिपय न्यायाधीशहरूले त्यसको विरोध समेत गरेका छन्। उनीहरूले अब निर्वाचनबाट आउने ताजा जनादेश र त्यसबाट चयन हुने सरकारको कानून मन्त्री सम्बद्ध न्याय परिषदले नै नियुक्ति अघि बढाउनु उचित हुने भन्दै अहिले हतारो नगर्न सुझाव दिएका थिए। न्याय परिषद स्रोतबाट प्राप्त कागजात केलाउँदा जिल्ला न्यायाधीश नियुक्तिका लागि निर्वाचन आयोगले दिएको अनुमतिपछि न्याय परिषदले सर्वोच्चदेखि जिल्ला तहमा अर्को चरणको न्यायाधीश नियुक्तिको प्रयास गरेको देखिन्छ। लोकसेवाले नै लिएको परीक्षाबाट उत्तीर्णहरूलाई नियुक्ति गर्न अनुमति दिएको आयोगले त्यसपछि अरू प्रक्रियामा पनि रोक लगाएको हो। न्याय परिषदले सुरुमा 14 माघ 2072 निर्वाचन आयोगमा पत्र पठाएको थियो। पुसको अन्तिम साता 20 जना जिल्ला न्यायाधीशहरू नियुक्त भएको र उनीहरूको पदस्थापना गर्नुपर्ने भन्दै परिषदले केही न्यायाधीशहरूको सरुवाका लागि निर्वाचन आयोगसँग अनुमति मागेको थियो। उक्त पत्रको जवाफमा निर्वाचन आयोगले जिल्ला न्यायाधीशहरूको सरुवाको अनुमति दिएको थियो भने अनुमति अनुसार सरुवाको निर्णय समेत भइसकेको छ। सर्वोच्च अदालत प्रशासन सम्बद्ध स्रोतका अनुसार त्यसपछि एकाएक प्रधान न्यायाधीशले फुल कोर्टमा नै सर्वोच्चदेखि जिल्ला न्यायाधीशहरू नियुक्ति प्रक्रिया अघि बढाउने भनी न्यायाधीशहरूलाई सूचित गरेका थिए। त्यस लगत्तै केही न्यायाधीशज्यूहरूले यो उपयुक्त समय होइन, निर्वाचन अघि बढिसकेको सन्दर्भमा हतारो गर्नु हुँदैन भनेर प्रतिक्रिया दिनुभयो। सर्वोच्च प्रशासन सम्बद्ध स्रोतले भन्यो, त्यस लगत्तै न्याय परिषदबाट निर्वाचन आयोगमा अर्को पत्र गएको देखियो। दोस्रो पत्रमा न्याय परिषदका सचिव जितेन्द्र बाबु थपलियाले न्याय परिषद ऐन 2073 को दफा 4(1 उद्धृत गरेका छन्, जसमा सर्वोच्च अदालतका न्यायाधीश रिक्त हुनुभन्दा एक महिना अघि अर्को न्यायाधीश सिफारिस गर्नुपर्ने व्यवस्था छ। त्यो पत्रमा उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीश पनि नियुक्त गर्नुपर्ने व्यवस्था रहेको भन्दै सर्वोच्चले निर्वाचन आयोगमा पत्र पठाएको हो। पत्रमा भनिएको छ, उपयुक्त कानुनी व्यवस्था कार्यान्वयनका लागि न्याय परिषदबाट निकट भविष्यमा न्यायाधीश नियुक्ति सम्बन्धी काम कारवाही आवश्यकताको कारण अगाडि बढाउनु पर्ने हुँदा निर्वाचन आचार संहिता 2082 को दफा 5(6 प्रयोजनार्थ जानकारी गराइएको बेहोरा निर्देशन अनुसार अनुरोध छ। न्याय परिषदको त्यो पत्र निर्वाचन आयोगबाट तहगत रूपमा अघि बढ्दै आचार संहिता हेर्ने आयुक्त सगुन शमशेर जबराकोमा पेश भएको थियो। उहाँले आचार संहिता अनुसार न्यायाधीश नियुक्ति गर्न नमिल्ने निर्णय गर्नुभयो। निर्वाचन आयोगबाट न्याय परिषदमा पठाइएको पत्रमा भनिएको छ, यस आयोगबाट 4 माघ 2082 देखि निर्वाचन आचार संहिता 2082 लागू भइसकेको हुँदा तहाँ परिषदबाट गर्ने भनिएको न्यायाधीश नियुक्ति आचार संहिताको दफा 5(6 बमोजिम गर्न नमिल्ने बेहोरा निर्णयअनुसार अनुरोध छ। न्याय परिषद सम्बद्ध स्रोतले दुईवटा कारणले न्यायाधीश नियुक्तिको प्रक्रिया अघि बढाउन अनुमति नदिएको बताउँछ। पहिलो, 3.5 वर्षदेखि सर्वोच्च अदालतमा हुनुपर्ने जति अर्थात् 21 जना न्यायाधीशहरू नियुक्त नभएर पद रिक्त बनाइएको छ। 4 न्यायाधीश रिक्त रहेको अवस्थामा गत 27 जेठमा न्याय परिषदले 3 जना न्यायाधीशको नाम मात्रै सिफारिस गरेको थियो। एउटा पद खाली राखेर सिफारिस गर्न नहुने भन्दै वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले फरक मत राख्नु भएको थियो। यति लामो समय खाली भइसकेर सर्वत्र प्रश्न उठिसकेपछि पनि अब पनि केहीको नाम सिफारिस गर्ने र केही खाली राख्ने गर्नु हुँदैन, उहाँले त्यति बेला न्याय परिषद बैठकमा भन्नुभएको थियो। सबै 4 जनाको सिफारिस हुन नसक्ने हो भने मैले हस्ताक्षर गर्न सक्दिनँ। 2 जेठ 2079मा न्यायाधीश मीरा खड्काले अवकाश पाएपछि अहिलेसम्म सर्वोच्च अदालतमा पुरै 21 जना न्यायाधीशको पदपूर्ति हुन सकेको छैन। सर्वोच्च अदालतको फुल कोर्ट सम्बद्ध स्रोतका अनुसार वर्षौंदेखि रिक्त न्यायाधीश नियुक्तिमा चासो नदेखाएको न्याय परिषद नेतृत्वले निर्वाचनको एक महिना बाँकी हुँदा नियुक्ति प्रक्रिया अघि बढाउन खोजेकोमा प्रश्न उठेको हो। नेपाल बार एसोसिएसनका महासचिव केदार कोइराला निर्वाचनको मिति नजिकैको अवस्थामा न्यायाधीश नियुक्तिमा जोड गर्दा त्यसले राम्रो सन्देश नजाने बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, न्यायाधीशहरू संलग्न भएर हुने निर्णयहरू विवादरहित हुनुपर्छ। निर्वाचनको बेलामा हतारोमा निर्णय गर्दा आम जनमानस र न्यायिक वृत्तमा समेत सही सन्देश जाँदैन। अहिले न्यायाधीश नियुक्तिको प्रयास हुनुमा अर्को कारण पनि छ। 18 चैत्रमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत अवकाश हुँदै हुनुहुन्छ। अवकाशको मिति नजिकिँदै जाँदा न्यायाधीश नियुक्तिको प्रयासले उहाँको मर्यादामा आश आउने र विवादमा पर्ने भन्दै अरू न्यायाधीशहरूले त्यसप्रति सजग रहन ध्यानाकर्षण गराएका छन्। न्यायाधीशको सिफारिसमा न्याय परिषदको सदस्यको हैसियतले कानून मन्त्री समेत जोडिनुहुन्छ। चुनावी सरकारका कानून मन्त्रीलाई पनि आचार संहिता आकर्षित हुने भएकाले उहाँ समेत संलग्न परिषदले गर्ने निर्णय विवादित हुन सक्ने आकलनका साथ न्याय परिषदले आचार संहिताको व्यवस्था ध्यान आकर्षण गराएको हो। अहिले सर्वोच्च अदालतमा 2 न्यायाधीशको सिफारिस भएपछि प्रतिनिधि सभा विघटनका कारण संसदीय सुनवाई हुन नसक्ने अवस्था छ। यसअघि पनि सर्वोच्चमा सिफारिस न्यायाधीश विनोद शर्मा सुनवाई बिना नियुक्ति लिन अस्वीकार गर्नुभएको थियो। पछि विवादमा पर्ने डरले 45 दिन पार गरेपछि सर्वोच्चका न्यायाधीशहरू संसदीय सुनवाई छलेर नियुक्ति लिन चाहँदैनन्। निर्वाचन प्रक्रिया हेर्दा चैत्रको दोस्रो साता बिना संसदीय सुनवाई विशेष समिति गठन हुन र सुनवाई गर्न सम्भव हुने देखिँदैन। फुलकोट सम्बद्ध स्रोतले पनि त्यस्तो अवस्थामा अहिले किन नियुक्तिका लागि हतारिएको भन्ने प्रश्न उठेको हो। निर्णयपछि निर्वाचन आयोगले न्यायिक निकायको काम कारबाहीमाथि हस्तक्षेप गर्न मिल्छ भन्ने प्रश्न पनि उठेको छ। न्याय परिषदले भने आचार संहिताको दफा 5(6 अनुसार जानकारी गराइएको भनेको छ। उक्त दफामा आयोगलाई जानकारी गराई नियमित नियुक्तिमा बाधा नपर्ने उल्लेख छ। तर न्याय परिषदले भने एउटा पत्रमा अनुमति मागेको छ भने अर्कोमा जानकारी गराइएको भनेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित ढङ्गमा देशैभर तोकिएकै मितिमा सम्पन्न हुने बताउनु भएको छ। शनिबार आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्यको निर्वाचनको तयारी सम्बन्धी विषयमा नुवाकोट र धादिङ जिल्लाको स्थलगत निरीक्षण अनुगमनको क्रममा मुख्य निर्वाचन अधिकृतको कार्यालयहरू पुग्ने क्रममा उहाँले सो धारणा राख्नु भएको हो। निरीक्षण अनुगमनको टोलीमा गृह सचिव राजकुमार श्रेष्ठ, सुरक्षा तथा समन्वय महाशाखा प्रमुख आनन्द काफ्ले, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्की र गृहमन्त्री अर्यालको सचिवालयका सदस्यहरू सहभागी थिए। चुनाव स्वच्छ, निष्पक्ष र धाँधली रहित ढङ्गमा गराउन हामी पूर्ण रूपमा प्रतिबद्ध छौँ र त्यो कुरा तपाईँहरूले हाम्रो आचरण र व्यवहारबाट पनि महसुस गरिसक्नु भएको छ र गर्दै पनि जानुहुनेछ, गृहमन्त्री अर्यालले भन्नुभयो। उहाँले चुनावमा अहिले चलिरहेको मिथ्या र भ्रामक सूचनाहरूबाट सचेत भई आफ्नो निर्वाचन तयारीमा लाग्न सम्बद्ध सबै पक्षसँग आग्रह समेत गर्नुभयो। गृहमन्त्री अर्यालले आसन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि भरपर्दो सुरक्षा व्यवस्था मिलाएर जिल्लामा निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सम्बन्धित अधिकारीलाई निर्देशन पनि दिनुभएको छ। निरीक्षणका क्रममा मुख्य निर्वाचन अधिकृत कोमल प्रसाद आचार्यले कार्यालयले हालसम्म गरिएका तयारीबारे टोलीलाई जानकारी गराउनुभयो। यस्तै शनिबार नै गृहमन्त्री अर्याल सहितको टोली नुवाकोटबाट धादिङ पुगी त्यहाँको जिल्लाको समग्र सुरक्षा अवस्था र निर्वाचनको तयारीबारे जिल्ला सुरक्षा समितिका पदाधिकारी र मुख्य निर्वाचन अधिकृत र जिल्ला निर्वाचन अधिकृतहरूसँग जानकारी लिनुभएको छ। सुर्खेत प्रहरीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै the dangerous school नामक समूहका 25 जनालाई नियन्त्रणमा लिएको छ। शनिबार दिउँसो वीरेन्द्रनगर नगरपालिका 11 स्थित धुलियाबिट नजिकै तिनकुने चोकबाट the dangerous school नामक समूहमा आबद्ध 25 जना युवाहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक मोहनजङ बुढथापाले बताउनुभयो। उहाँका अनुसार वीरेन्द्रनगर 3 तातापानीमा आधारित सो समूहले स्थानीय प्रशासनको अनुमति बिना कालो र सेतो रङको झण्डा बोकी मोटरसाइकल र्याली निकालेको थियो। र्यालीका क्रममा होहल्ला गरी सार्वजनिक शान्ति भङ्ग गरेको र आसन्न निर्वाचनको आचार संहिता तथा निर्वाचन कानूनले निषेध गरेका कार्यहरू गरी सुरक्षा चुनौती थप्यो उहाँले भन्नुभयो। लगत्तै जिल्ला प्रहरी कार्यालय सुर्खेत र नगर प्रहरी कार्यालयबाट खटिएको 30 जनाको विशेष प्रहरी टोलीले दिउँसो 2:50 समयमा उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूको साथबाट 8वटा मोटरसाइकल र 4वटा स्कुटी समेत बरामद गरिएको छ। बुढथापाले निर्वाचनको समयमा शान्ति सुरक्षामा खलल पुग्ने गरी बिना अनुमति र्याली निकाल्ने र आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई पनि कानुनी दायरामा ल्याइने बताउनुभयो। नियन्त्रणमा लिएका 25 जनामाथि थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केट पुनः सञ्चालनमा आएको छ। जेनजी आन्दोलनको क्रममा ध्वस्त भएको 12वटा भाटभटेनी सुपर मार्केटमध्ये कोटेश्वरमा रहेको भाटभटेनी शनिबारदेखि पुनः सञ्चालनमा आएको हो। पुनः सञ्चालनमा आएको सो भाटभटेनीको शुभारम्भ गर्दै प्रबन्ध निर्देशक मिनबहादुर गुरुङले आगामी दिनमा नेपालमा कहिले पनि यस्तो नहोस् भनी भगवानसँग प्रार्थना गर्नुभयो। उहाँले जेनजी आन्दोलनको क्रममा भाटभटेनीमा आगो लगाउने काम गरेको घटना दुःखद भए पनि आफूले त्यसमा पश्चाताप गरेर बस्ने पक्षमा नरहेको बताउनुभयो। प्रबन्ध निर्देशक गुरुङले अरू 11वटा ध्वस्त भएका भाटभटेनी पनि छिट्टै पुनः सञ्चालनमा ल्याउने समेत बताउनुभयो। उहाँले जेनजी आन्दोलनको दुःखद घटनाले भाटभटेनी मात्रै नभएर सिँगै नेपाललाई राम्रो हुने दावी समेत गर्नुभयो। नागासाकी र हिरोसीमा ध्वस्त भएपछि जापान बने जस्तै जेनजी आन्दोलनले ध्वस्त बनाएको नेपाल पनि अब राम्रो हुने प्रबन्ध निर्देशक गुरुङको विश्वास थियो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा व्यक्तिको निजी सम्पत्तिको रूपमा रहेको भाटभटेनी सुपर मार्केट अन्तर्गत 12वटा सुपर मार्केट ध्वस्त हुँदा अरबौंको क्षति भएको थियो। ती सबै सुपर मार्केटहरूको सञ्चालनमा ढिलाइ नहुने प्रबन्ध निर्देशक गुरुङले बताउनुभयो। वरिष्ठ अभिनेता सुनिल थापाको 68 वर्षको उमेरमा निधन भएको छ। हृदयघातका कारण शनिबार बिहान थापाथली स्थित नर्विक अस्पतालमा उपचारका क्रममा उहाँको मृत्यु भएको हो। कलाकार संघका अध्यक्ष मोहन निरौलाका अनुसार स्वास्थ्यमा समस्या देखिएपछि थापालाई नर्विक अस्पताल लगिएको थियो। शङ्खमूल स्थित एक अपार्टमेन्टमा बस्दै आउनुभएका थापा लामो समयदेखि नेपाली र भारतीय चलचित्र उद्योगमा सक्रिय हुनुहुन्थ्यो। उहाँ हाल नेपाली चलचित्र रामनाम सत्यको छायाङ्कनमा व्यस्त हुनुहुन्थ्यो। नेपाली चलचित्रमा खलनायक भूमिकालाई नायक सरहको चर्चा र सम्मान दिलाउन सफल उहाँ राते काइँला नामले विशेष रूपमा परिचित हुनुहुन्थ्यो। कलाकार संघका अध्यक्ष मोहन निरौलाले थापा मिलनसार, अनुशासित र सबैलाई सम्मान गर्ने स्थापित कलाकार भएको बताउनुभयो। नेपालको चलचित्र क्षेत्रमा उहाँको योगदान उल्लेखनीय रहेको अध्यक्ष निरौलाले उल्लेख गर्नुभयो। वरिष्ठ कलाकार सुनिल थापाको अन्त्येष्टि आज मात्रै हुने भएको छ। मुम्बईबाट थापाको परिवार आउन ढिलाइ भएकाले आज मात्रै अन्त्येष्टि हुने भएको हो। शनिबार बिहान नर्विक अस्पतालमा हृदयघातका कारण थापाको निधन भएको थियो। उहाँको निधन लगत्तै थापाकी श्रीमती रजनी लिम्बू, एक छोरा एक छोरी मुम्बईबाट नेपाल आउने तयारीमा लाग्नु भएको थियो। तर सिधै काठमाडौँसम्मको फ्लाइट नपाएपछि सिलगढीसम्म फ्लाइटमा आउनु भएको थापा निकट एक चलचित्रकर्मीले बताएका छन्। सिलगढीबाट भद्रपुरसम्म गाडीमा आएर भद्रपुरबाट केही समय अघि काठमाडौँ उडेको उहाँले बताउनुभयो। भद्रपुरबाट काठमाडौँ उडेको उहाँले बताउनुभयो। आज चलचित्र विकास बोर्डमा अन्तिम श्रद्धाञ्जलीका लागि राखेर अन्त्येष्टि गरिने कलाकार संघका अध्यक्ष मोहन निरौलाले बताउनुभयो। उहाँले भन्नुभयो, उहाँको परिवार आइपुग्नु भएपछि थप छलफल गरेर निर्णय गर्छौं। प्रधानमन्त्री सुशीला कार्कीले नेपाली सिनेमा क्षेत्रका लोकप्रिय अभिनेता सुनिल थापाको असामयिक निधनको खबरले आफू मर्माहत भएको बताउनु भएको छ। अभिनेता थापाको निधनसँगै नेपाली र भारतीय चलचित्र जगतले एक बहुआयामी कलाकार मात्र नभई दरिलो खम्बा गुमाएको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले चिनोका राते काइँलादेखि मेरी कोमका प्रशिक्षकसम्ममा उनका खलनायक र सहनायकका उम्दा भूमिकाले करोडौंको मन जित्न सफल भएको बताउनु भएको छ। प्रधानमन्त्री कार्कीले शोक सन्देश जारी गर्दै कलाकार थापाका हरेक चरित्र हामी दर्शकका स्मृतिमा सदैव जीवित रहने बताउनु भएको छ। सन्देशमा उहाँले 4 दशकभन्दा बढी समयको उहाँको साधना, समर्पण र योगदान भावी पुस्ताका कलाकारका लागि प्रेरणाको स्रोत रहनेछ भन्नुभएको छ। प्रधानमन्त्रीले उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजन, आफन्त, शुभेच्छुक तथा सम्पूर्ण कला क्षेत्रप्रति गहिरो समवेदना व्यक्त गर्नुभएको छ। अभिनेता थापाको हृदयघातबाट 68 वर्षको उमेरमा आज बिहान निधन भएको हो।
वरिष्ठ अभिनेता सुनिल थापाको निधनप्रति नेपाली कांग्रेसले एक शोक वक्तव्य जारी गर्दै गहिरो दुःख व्यक्त गरेको छ। कांग्रेस सभापति गगन कुमार थापाले एक सन्देश जारी गर्दै थापाको निधनबाट नेपाली र भारतीय चलचित्र क्षेत्रले एक सशक्त र बहुआयामिक व्यक्तित्व गुमाएको र यसले चलचित्र उद्योगमा अपूरणीय क्षति पुगेको बताउनु भएको छ। सभापति थापाले स्वर्गीय थापाको योगदानको स्मरण गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्नुभएको छ। कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालद्वारा जारी विज्ञप्तिमा थापाको योगदानलाई नेपाली चलचित्र इतिहासमा सदा अमिट रहने उल्लेख गरिएको छ। नेपाली र भारतीय दुवै चलचित्र उद्योगमा आफ्नो अभिनयको छाप छोड्न सफल थापाको निधनले कला क्षेत्रमा ठूलो रिक्तता पैदा भएको कांग्रेसले जनाएको छ। अभिनेता सुनिल थापाको निधनमा प्रशंसक, सेलिब्रिटीदेखि राजनीतिज्ञसम्मले श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। थापासँगै दर्जनौं फिल्ममा सहकार्य गर्नुभएका अभिनेता राजेश हमालले थापा राम्रो सहकर्मी रहेको बताउनु भएको छ। निधन लगत्तै सामाजिक सञ्जालमा हमालले लेख्नु भएको छ, सुनिल तिमी एकदमै राम्रो सहकर्मी थियौ, तिमीले यस्तो खाली ठाउँ छोड्यौ जुन कहिल्यै भरिन सक्दैन। नेपाली सिनेमाको इतिहासमा तपाईँ एउटा महत्त्वपूर्ण मोड हुनुहुन्छ। मेरो सिनेमा यात्रा म तपाईँप्रति समर्पित गर्दछु। जुन फिल्ममा हमाल नायक हुनुहुन्थ्यो ती फिल्ममा थापा खलनायकको रूपमा प्रस्तुत हुनुहुन्थ्यो। हिरो र भिलेनको रसायन यी दुई कलाकारबीच मिलेको देखिन्थ्यो। यी दुईजना कलाकारले 31 फिल्ममा सहकार्य गरेका थिए, जसमा भाउजू, देउकी, अपराध, चाहना, परिभाषा, सडक, ज्वाला, छोरी बुहारी, सिन्दुरपोते, भरिया, गाउँले, कान्छा लगायत छन्। पछिल्लो पटक सन् 2014 को फिल्म मुखौटामा सँगै देखिनु भएको थियो। थापाको शनिबार बिहान 68 वर्षको उमेरमा निधन भएको हो। नेपाल चीन सम्बन्धका विज्ञले चीनको खुलापन र 15औं पञ्चवर्षीय योजनाबाट नेपालले प्रत्यक्ष लाभ उठाउनुपर्ने बताएका छन्। फ्रेन्ड अन क्लाउडले काठमाडौँमा गरेको कार्यक्रममा चीनको विकास सम्बन्धी अध्येता एवं अनुसन्धानकर्ता रोयल आचार्यले चीनको आगामी पञ्चवर्षीय योजना र नेपालका अवसरबारे कार्यपत्र प्रस्तुत गर्नुभएको हो। उहाँको कार्यपत्रमा चीनको 15औं पञ्चवर्षीय योजनाका विशेषता समेटिएको थियो। राष्ट्रिय सुरक्षा र दिगो विकास, युवा केन्द्रित नीति, सिपमा आधारित नीति, सेवामूलक कारणबारे, कृषिमा आधारित उत्पादन, गुणस्तरीय उत्पादन, ग्रामीण विकास, लगानी लगायतका विषय योजनामा समेटिएका छन्। उहाँको प्रतिवेदनमाथि डाक्टर रघु वाग्ले र डाक्टर मुक्ति रिजालले टिप्पणी गर्नुभयो। विकासको दीर्घकालीन सोच र कार्यबारे चीनसँग सिक्नुपर्ने उहाँहरूको भनाइ छ। कार्यक्रममा वरिष्ठ कलाकार मदन दास श्रेष्ठ, जलस्रोतविद कृष्ण प्रसाद भण्डारी र राप्रपाका नेता श्याम घिमिरेलाई सम्मान गरिएको थियो। ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठन बिगेसोले काठमाडौँको माइती घरमा प्रदर्शन गरेको छ। सर्वोच्च अदालतले गरेको निर्देशनात्मक आदेशलाई सरकारले 3 वर्षसम्म पनि कार्यान्वयन नगरेको भन्दै संगठनले शनिबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो। उनीहरूले सर्वोच्च अदालतले नेपालीहरूलाई अन्य देशका सेना बनाउन रोक्न दिएको सकारात्मक फैसलालाई सरकारले कार्यान्वयन नगरेकोले विरोध गरिएको जनाएको छ। संगठनका अध्यक्ष पदम सुन्दर लिम्बूले 2079 माघ 24 गते सरकारका नाममा निर्देशनात्मक आदेश जारी भएको दिनलाई संगठनले सकारात्मक रूपमा लिएकाले उक्त आदेशलाई कार्यान्वयन गर्न प्रदर्शन गरिएको बताउनुभयो। प्रदर्शनमा सहभागीहरूले संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू मानवाधिकारप्रति जिम्मेवार बन, सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गर, गोर्खाको पहिचान बेचेर खान पाइँदैन लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमले क्यान्सर रोगको उपचारमा सरकारले कुनै कमी हुन नदिने बताउनु भएको छ। क्यान्सर विरुद्ध सचेतना जगाउन अन्नपूर्ण मिडिया नेटवर्कले शनिबार काठमाडौँमा आयोजना गरेको साइकल र्याली उद्घाटन गर्दै मन्त्री गौतमले सबै प्रदेशमा क्यान्सरको उपचारका लागि सरकारले सहज व्यवस्था गर्ने भन्दै उपचारमा कुनै कमी हुन नदिने बताउनु भएको हो। उहाँले स्वास्थ्य क्षेत्रमा धेरै आवश्यकताहरू देखिए पनि त्यसलाई प्राथमिकीकरण गर्दै समस्या समाधान गरिने जानकारी दिनुभयो। मन्त्री गौतमले यस वर्ष पनि पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप सञ्चालन गर्न लागि भन्दै यस्ता अवसरको लाभ उठाउन आग्रह गर्नुभयो। उहाँले क्यान्सर रोगको रोकथामका साथै रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिन सचेतना अपनाउनु पर्नेमा जोड दिनुभयो। जिल्ला प्रहरी कार्यालय हुम्लाले भरुवा बन्दुक र भालुको जस्तो पन्जाको नङ्ग्रा भागसहित एकजनालाई पक्राउ गरेको छ। सिमकोट गाउँपालिका 4 बुराउसी बस्ने 74 वर्षीय कुङ्गा सुन्दुप लामाको घरको कोठाबाट बरामद गरेको हो। भरुवा बन्दुक र जङ्गली जनावरको नङ्ग्रा लुकाई छिपाई राखेको अवस्थामा पक्राउ गरेको हो। गोप्य सूचनाको आधारमा बिहान 9:30 बजे बन्दुक एक थान र जङ्गली जनावरको भालुको जस्तो देखिने पन्जाको भाग समेत फेला परेको जिल्ला प्रहरी कार्यालय हुम्लाका डीएसपी शङ्कर खड्काले जानकारी दिनुभयो। यसबारे थप अनुसन्धान भइरहेको डीएसपी खड्काले बताउनुभयो। सप्तरीको रूपनी गाउँपालिका 6 दुदौली खोला क्षेत्रमा भएको विस्फोटमा नेपाली सेनाको अभ्यासका क्रममा हराएको बम नै विस्फोट भएको पुष्टि उच्च स्रोतले गरेको छ। प्रहरी निरीक्षक प्रमोद शाहको कमान्डमा खटिएको टोलीले प्रारम्भिक अनुसन्धानपछि सो निष्कर्ष निकालेको हो। उच्च स्रोतका अनुसार उक्त क्षेत्रमा करिब एक महिना अघि नेपाली सेनाको फायरिङ अभ्यास सम्पन्न भइसकेको थियो। अभ्यास सकिएपछि एक बम हराएको आशंकामा सेनाको 15 सदस्यीय टोली लामो समयसम्म घटनास्थल वरपर पस्दै खोजतलासमा जुटेको थियो। तर सो बम समयमै फेला नपरेकै अवस्थामा शनिबार विस्फोट भएको प्रारम्भिक पुष्टि भएको छ। विस्फोट पछिको अवस्था।
अवस्थालाई मध्यनजर गर्दै नेपाली सेना श्री बरखगणबाट सहायक सेनानीको कमान्डमा बम स्क्वाड टोली घटनास्थलमा खटाइएको थियो। सुरक्षाका सबै मापदण्ड अपनाउँदै विस्फोटको प्रकृति, अवशेष र स्रोत पहिचान गर्ने काम भइरहेको प्रहरीको उच्च अधिकारीले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीले यस घटनालाई अत्यन्त संवेदनशील मान्दै सबै कोणबाट गहन अनुसन्धान भइरहेको जनाएको छ। विस्फोटमा प्रयोग भएको वस्तुको आधिकारिक पुष्टि, जिम्मेवारी निर्धारण र सम्भावित लापरवाहीबारे समेत छानबिन अगाडि बढाइएको प्रहरीको भनाइ छ। शनिबार भएको विस्फोटमा 4 जना बालक घाइते भएका थिए। हाल चारैजना खतरामुक्त रहेको सप्तरी प्रहरीले जनाएको छ। तर घटनाले सैन्य अभ्यास क्षेत्रको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाएको भन्दै स्थानीय र सुरक्षा निकायबीच चासो तीव्र बनेको छ। दैलेखमा बँदेलको आक्रमणबाट शनिबार एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भैरवी गाउँपालिका 5 बैटाकुराका 50 वर्षीय पदमबहादुर विष्ट रहेको जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी लक्ष्मण पचभैयाले बताउनुभयो। उहाँका अनुसार शनिबार 4 बजेतिर जंगलको छेउमा रहेको आफ्नै बारीमा काम गरिरहेका विष्टलाई बँदेलले एक्कासी आक्रमण गरेको थियो। विष्टको घटनास्थलमै मृत्यु भएको उहाँले बताउनुभयो। यस्तै माघ 12 गते सोही गाउँपालिकाको वडा नम्बर 6 कुर्माकोटमा पनि बँदेलको आक्रमणबाट एक वृद्धको मृत्यु र अन्य 2 जना घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी पचभैयाका अनुसार घर नजिकैको जंगलमा बाख्रा चराउन गएका 77 वर्षीय प्रदीप सिंहलाई सुरुमा बँदेलले आक्रमण गरेको थियो। शरीरका विभिन्न भागमा गम्भीर चोट लागेका सिंहको उपचारका लागि अस्पताल लैजाने तयारी गर्दै गर्दा घरमै मृत्यु भयो। उनले भने सोही बँदेलको आक्रमणबाट स्थानीय 40 वर्षीय दीपक सिंजाली र 18 वर्षीय मिकेश सिंजाली समेत घाइते भएका थिए। घाइतेमध्ये दीपकलाई जिल्ला अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि प्रदेश अस्पताल सुर्खेत पठाइएको छ भने मिकेशको जिल्ला अस्पतालमै उपचार भइरहेको छ। यस्तै माघ 20 गते दैलेखकै 8-20 नगरपालिका 8 स्थित उकाली मोडमा 30 वर्षीय दिपेन्द्र बडुवाल पनि बँदेलकै आक्रमणबाट घाइते भएको सूचना अधिकारी पचभैयाले बताउनुभयो। दिपेन्द्र घरबाट तिलेपाटा जाने क्रममा बाटोमा एक्कासी बँदेलले आक्रमण गरेको थियो। घाइते भएका उनको हात, खुट्टा र छातीमा चोट लागेको थियो। उनले भने उहाँको हेलिकप्टरबाट उद्धार गरी सुर्खेत पठाइएको थियो। उनका अनुसार पछिल्लो समय दैलेखका विभिन्न स्थानमा बँदेल आतंकले नागरिकहरू त्रसित हुनुपर्ने अवस्था आएको छ। अब अन्तर्राष्ट्रिय खबर। सिरियाको रक्षा मन्त्रालयको एक टोली कुर्द नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सेस एसडीएफलाई राष्ट्रिय सेनामा समायोजन गर्ने प्रक्रियालाई समन्वय गर्न हसाका पुगेको छ। यो कदम गत जनवरी 30 मा भएको अन्तर्राष्ट्रिय मध्यस्थताको युद्धविराम र समायोजन सम्झौताको एक महत्त्वपूर्ण हिस्सा हो। एसडीएफ लडाकुहरूलाई राष्ट्रिय सुरक्षा फौजमा एकीकृत गर्ने प्रक्रियाबारे प्राविधिक छलफल सुरु भएको छ। सम्झौता अन्तर्गत एसडीएफले आफ्ना भारी हतियार, तेलखानी र कामिस्ली विमानस्थल जस्ता प्रमुख पूर्वाधारहरू अन्तरिम सरकारलाई बुझाउनु पर्नेछ। सन् 2024 डिसेम्बरमा अहमद अल साराले बसर अल असदलाई सत्ताच्युत गरेपछि सिरियामा नयाँ राजनीतिक समीकरण विकसित भएको हो। हसाका र कामिस्ली जस्ता क्षेत्रमा सिरियाली आन्तरिक सुरक्षा बलले प्रवेश गरी संयुक्त चेकपोइन्ट र गस्तीहरू स्थापना गरिसकेका छन्। अमेरिकी महान्यायाधिवक्ता पाम बोन्डीले सन् 2012 को लिबियामा बेनगाजी स्थित अमेरिकी वाणिज्य दूतावासमा भएको आक्रमणका प्रमुख सहभागीमध्ये एकलाई संघीय अनुसन्धान ब्युरो एफबीआईले पक्राउ गरेको घोषणा गर्नुभएको छ। सो आक्रमणमा तत्कालीन अमेरिकी राजदूत क्रिस्टोफर स्टिभेन सहित 4 अमेरिकी नागरिकको मृत्यु भएको थियो। महान्यायाधिवक्ताका अनुसार संदिग्ध व्यक्तिलाई सुपुर्दगी गरी शुक्रबार बिहान मेरील्यान्डको जोइन्ट बेस एन्ड्रुजमा लगिएको छ। उनीमाथि हत्या, आतंकवाद र आगजनीसँग सम्बन्धित आरोपहरूमा मुद्दा चलाइनेछ। सन् 2012 सेप्टेम्बर 11 मा अल कायदासँग आबद्ध अन्सार अल सरिया नामक लडाकु समूहले बेनगाजी स्थित अमेरिकी नियोगमा आक्रमण गरेको थियो, जसमा राजदूत र अन्य 3 अमेरिकी अधिकारीको ज्यान गएको थियो। यसअघि पनि अन्य 2 संदिग्धहरू पक्राउ परिसकेका छन् र उनीहरूमाथि आक्रमणमा संलग्न भएको आरोपमा अमेरिकामा मुद्दा चलाइएको छ। तत्कालीन विदेश मन्त्री हिलारी क्लिन्टनको कार्यकालमा भएको यो बेनगाजी आक्रमण सन् 2016 को अमेरिकी राष्ट्रपति निर्वाचनमा एक महत्त्वपूर्ण मुद्दा बनेको थियो। क्लिन्टनको कार्य सम्पादन र उम्मेद्वारको रूपमा उनको विश्वसनीयतामाथि राजनीतिक रूपमा आलोचना गर्न यस घटनालाई प्रयोग गरिएको थियो। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले आफ्नो सरकारले 16 वर्षभन्दा कम उमेरका बालबालिकाका लागि सामाजिक सञ्जालको प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा गर्नुभएको छ। यसका साथै अवैध वा घृणास्पद सामग्री फैलाउने वा त्यस्ता सामग्रीलाई बढावा दिन एल्गोरिदम प्रयोग गर्ने प्लेटफर्महरूमाथि पनि नियमन कडा पारिने उहाँले बताउनुभयो। दुबईमा आयोजित वर्ल्ड गभर्नमेन्ट समिटलाई सम्बोधन गर्दै सान्चेजले यी उपायहरूको उद्देश्य डिजिटल प्लेटफर्महरूसँग जोडिएका बढ्दो जोखिमहरूबाट नाबालिगहरूलाई सुरक्षित राख्नु रहेको बताउनुभयो। उहाँले यी प्लेटफर्महरू युवा प्रयोगकर्ताहरूका लागि झन्झन असुरक्षित हुँदै गएको उल्लेख गर्नुभयो। स्पेन सरकारले सामाजिक सञ्जाल कम्पनीहरूको कानुनी दायित्वलाई सुदृढ गर्न अर्को हप्ता नयाँ विधेयक पेश गर्ने योजना बनाएको छ। सान्चेजका अनुसार यसमा अवैध सामग्री हटाउन असफल हुने वरिष्ठ अधिकारीहरूमाथि दायित्व निर्धारण गर्ने विषयमा समावेश हुन सक्छ। उहाँले प्रविधि कम्पनीहरूलाई थप जिम्मेवार बन्न आग्रह गर्दै सरकारले अब सामाजिक सञ्जाल प्लेटफर्ममा हुने दुरुपयोगलाई व्यवस्था गर्न नसक्ने बताउनुभयो। स्पेनले अनलाइनमा घृणास्पद र ध्रुवीकरण गर्ने सामग्रीहरूको विस्तारलाई निगरानी गर्न र जवाबदेहिता सुधार गर्न नयाँ संयन्त्रहरू पनि विकास गर्ने बताउनुभयो। 16 वर्षभन्दा कम उमेरकालाई लगाइने प्रस्तावित प्रतिबन्धबारे स्पष्ट पार्दै सान्चेजले बालबालिकाहरूमा अनलाइन दुर्व्यसन, दुरुपयोग, हेरफेर र हिंसात्मक वा स्पष्ट सामग्रीहरूको जोखिम बढ्दै गएको बताउनुभयो। उमेरको प्रतिबन्धलाई कडाइका साथ लागू गर्न सरकारले प्रभावकारी संयन्त्रहरू ल्याउने उहाँले जानकारी दिनुभयो।
अमेरिका र भारतले अन्तरिम व्यापार सम्झौताको औपचारिक घोषणा गरेका छन्। दुवै देशले संयुक्त वक्तव्य जारी गरी सम्झौताको औपचारिक घोषणा गरेका हुन्। 2 फेब्रुअरीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतसँग व्यापार सम्झौतामा सहमति भएको घोषणा गरेका थिए। त्यस लगत्तै भारत विरुद्ध लगाइएको 50% ट्यारिफ आयात शुल्क घटाएर 18%मा झार्ने घोषणा गरेका थिए। त्यो बेला व्यापार सम्झौताबारे विस्तृत जानकारी सार्वजनिक गरिएको थिएन, तर अहिले संयुक्त वक्तव्य जारी भएपछि धेरै कुरा बाहिर आएका छन्। भारतका वाणिज्य मन्त्री पीयूष गोयलले एक्स मार्फत वक्तव्य जारी गर्दै यो सम्झौताले भारतीय निर्यातकर्ताहरू $30 ट्रिलियन झण्डै 433 खर्ब बढी नेपाली रुपियाँको बजार खोल्ने बताएका छन्। उता व्हाइट हाउसले एक कार्यकारी आदेश जारी गरेको छ, जसमा अमेरिकी राष्ट्रपति ट्रम्पले भारतले रुसी महासंघबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा तेल आयात बन्द गर्ने प्रतिबद्धता जनाएको, अमेरिकाका ऊर्जा उत्पादन खरिद गर्ने र आगामी 10 वर्षमा रक्षा सहयोग विस्तार गर्न तयार रहेको बताएका छन्। सम्झौता अनुसार अमेरिकाले भारतबाट आउने उत्पादनमा लगाइने रेसिप्रोकल ट्यारिफ घटाउने जनाएको छ। यस कटौतीपछि भारतीय सामानमा ट्यारिफ दर 18% कायम रहनेछ। व्हाइट हाउसको वक्तव्य अनुसार अन्तरिम व्यापार सम्झौताको एक फ्रेमवर्क तय भइसकेको छ र केही शर्तहरू पनि निर्धारण गरिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार आफ्नो प्रशासनले अर्को हप्ताको सुरुमा इरानसँग थप वार्ता गर्ने जानकारी दिनुभएको छ। ओमानमा इरानसँग भएको धेरै राम्रो अप्रत्यक्ष संवादको केही घण्टापछि ट्रम्पले यस्तो घोषणा गर्नुभएको हो। फ्लोरिडाको मार ए लागो क्लबतर्फ जाँदै गर्दा एयरफोर्स वानमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले आफूहरूले इरानको बारेमा धेरै राम्रो कुराकानी गरेको बताउनुभयो। सम्झौता कस्तो हुन्छ भनेर हेर्नुपर्ने, तर इरान सम्झौता गर्न धेरै इच्छुक देखिएको बताउनुभयो। उहाँले अर्को हप्ता पुनः भेट्ने योजना रहेको बताउँदै यदि इरानले आफ्नो आणविक कार्यक्रमका बारेमा सम्झौता गर्न असफल भएमा त्यसको परिणाम निकै गम्भीर हुने चेतावनी दिनुभयो। ट्रम्पले सो क्षेत्रमा अमेरिकी नौसेनाको ठूलो युद्धपोतको समूह गइरहेको र चाँडै पुग्ने समेत उल्लेख गर्नुभयो। स्थानीय सञ्चार माध्यमहरूका अनुसार ओमानमा भएको उक्त वार्तामा अमेरिकी राष्ट्रपतिका विशेष दूत स्टिभ विटकफ, ट्रम्पका ज्वाइँ जारेड कुशनर र अमेरिकी सेन्ट्रल कमान्डका कमान्डर एडमिरल ब्राड कुपर सहभागी थिए। पाकिस्तानले इस्लामाबादको सिया इमाम बारगाहमा शुक्रबार भएको बम विस्फोट घटनाको विश्वभरका नेताहरूले निन्दा गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस लगायत विश्वभरका नेताहरूले सो घटनाको निन्दा गरेका हुन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस लगायत विश्वभरका नेताहरूले सो घटनाको निन्दा गरेका हुन्। सो विस्फोटमा 31 जनाको मृत्यु भएको छ भने 170 भन्दा बढी घाइते भएका थिए। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले ट्विटरमा लेख्दै भनेका छन्, म पाकिस्तानको इस्लामाबादमा रहेको मस्जिदमा पूजा गर्नेहरूमाथि भएको आक्रमणको निन्दा गर्दछु। नागरिक र पूजा स्थलहरूमा भएका आक्रमणहरू अस्वीकार्य छन्। सो घटनाका दोषीहरूलाई पहिचान गरी तुरन्त न्यायको कठघरामा ल्याउनुपर्छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले पनि सो घटनाको निन्दा गरेका छन्। उनले भनेका छन्, पाकिस्तानको इस्लामाबाद नजिकैको मस्जिदमा भएको बम विस्फोटको घटनाबारे थाहा पाउँदा अत्यन्तै दुखी छु। सो घटनामा कम्तीमा 31 जनाको मृत्यु भएको छ र 150 भन्दा बढी घाइते भएका छन्। उनले पाकिस्तानका जनता, पीडित, घाइते र उनीहरूका प्रियजनहरूलाई क्यानाडाको तर्फबाट समवेदना समेत प्रकट गरेका छन्। त्यस्तै बेलायती विदेश मन्त्री एभेट कुपरले ट्विटरमा पोस्ट गरेका छन्, म पीडितहरू, उनीहरूका परिवारहरू र प्रभावित सबैको पक्षमा छु। बेलायत आतंकवाद विरुद्धको लडाईँमा र यस्तो अर्थहीन हिंसाबाट प्रभावित सबै समुदायहरूको समर्थनमा पाकिस्तानको साथमा उभिएको छ। यस्तै अजरबैजानी विदेश मन्त्रालयले भनेको छ, हामी हिंसा र आतंकवादको यो जघन्य कार्यको कडा निन्दा गर्छौं। अजरबैजान पाकिस्तानको साथमा उभिएको छ र शान्ति, स्थिरता र सबै प्रकारका आतंकवाद विरुद्धको लडाईँको लागि आफ्नो दृढ समर्थन गर्दछ। जर्मन विदेश मन्त्री जोहान वाडेफुलले पनि सो घटनाबारे दुःख व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, इस्लामाबादको मस्जिदमा भएको भयानक आत्मघाती बम विस्फोटको खबर सुनेर दुखी छु। पीडितहरू र उनीहरूका परिवारलाई मेरो समवेदना छ। यो कठिन समयमा जर्मनी पाकिस्तानको साथमा छ। भारतीय विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै सो घटनाको निन्दा गरेको छ। मन्त्रालयले भनेको छ, इस्लामाबादको मस्जिदमा भएको बम विस्फोट निन्दनीय छ र भारत यो दुखद घडीमा मृतकहरूप्रति शोक व्यक्त गर्दछ। अब पालो खेल खबरको। नेपाली सेनाको आयोजनामा प्रधान सेनापति खुल्ला म्याराथन प्रतियोगिता 2082 शनिबार सम्पन्न भएको छ। सैनिक मुख्यालय जङ्गी अड्डास्थित खेल मैदानमा आयोजित विशेष समारोहका बीच प्रधान सेनापति अशोकराज सिग्देलले प्रतियोगिताको उद्घाटन गर्नुभयो। बलियो एकता सुरक्षित राष्ट्र भन्ने मूल नाराका साथ आयोजना गरिएको यस 11औं संस्करणको प्रतियोगिता 42.195 किलोमिटरको पुरुष म्याराथन र 21 किलोमिटरको हाफ म्याराथन महिला पुरुष सहित विभिन्न 5 विधामा प्रतिस्पर्धा भएको थियो। प्रतियोगिताको मुख्य आकर्षण मानिएको म्याराथनमा प्रथम, द्वितीय र तृतीय हुने धावकले क्रमशः 3 लाख, 2 लाख र 1 लाख नगद पुरस्कार प्राप्त गरेका छन्। त्यस्तै हाफ म्याराथनतर्फ महिला र पुरुष दुवै विधाका विजेताले क्रमशः 1,75,000 र 50,000 रुपियाँ हात पारेका छन्। 10 किलोमिटर र 5 किलोमिटर दौडका विजेताहरूलाई पनि नगद पुरस्कारको व्यवस्था गरिएको थियो। 5 किलोमिटर वाकाथनमा प्रधान सेनापति सिग्देल स्वयं सहभागी हुनुभएको थियो भने सैनिक महाविद्यालयका विद्यार्थीले पनि दौड पूरा गरे। विक्रम सम्वत 2072 देखि महाशिवरात्रि तथा सेना दिवसको अवसर पारेर निरन्तर आयोजना हुँदै आएको यस प्रतियोगितामा करिब 2500 धावकहरूको सहभागिता रहेको थियो। यस वर्षको सेना दिवस आगामी फागुन 3 गते मनाइँदैछ।
बंगलादेशलाई हराउँदै भारतले साफ अन्डर-19 महिला च्याम्पियनसिपको उपाधि जितेको छ। पोखरा रंगशालामा शनिबार भएको फाइनल खेलमा बंगलादेशलाई 4-0ले पराजित गर्दै भारतले उपाधि रक्षा गरेको हो। पहिलो हाफमा 1 गोलको अग्रता लिएको भारतले दोस्रो हाफमा थप 3 गोल गर्यो। खेलको 42औं मिनटमा कप्तान जुलान नोङ मैथेनले गोल गर्दै भारतलाई पहिलो अग्रता दिलाइन्। 63औं मिनटमा पाएको पेनाल्टीलाई सदुपयोग गर्दै भारतकै एलिजाबेथ लक्राले गोल गरिन्। बंगलादेशी गोलकिपरले गल्ती गर्दै भारतले 68औं मिनटमा तेस्रो गोल गर्यो। भारतकी पल फर्नान्डेजले गोल गर्दै अग्रता तीव्र बनाएकी हुन्। 83औं मिनटमा अन्विन्ता रघुरमनले गोल गर्दा भारतले 4-0 को जित सुनिश्चित गर्यो। च्याम्पियनसिपमा भारतकी मुन्नी उत्कृष्ट गोलकिपर भन्दा सर्वाधिक गोलकर्ता र मोस्ट भ्यालुएबल प्लेयर बंगलादेशकी अल्पी अख्तर बनिन्। माघ 17 गतेदेखि सुरु भएको च्याम्पियनसिपमा भारत र बंगलादेशसहित घरेलु टोली नेपाल र भुटान सहभागी भएका थिए। दशौं संस्करणको आईसीसी टी20 विश्वकपमा पाकिस्तानले विजयी सुरुवात गरेको छ। शनिबार भएको पहिलो खेलमा पाकिस्तानले नेदरल्यान्ड्सलाई 3 विकेटले हरायो। नेदरल्यान्ड्सले दिएको 148 रनको लक्ष्य पछ्याएको पाकिस्तानले 19 ओभर 3 बलमा 7 विकेट गुमाएर भेट्टायो। पाकिस्तानका साहिबजादा फरहानले सबैभन्दा धेरै 47 रन बनाए। नेदरल्यान्ड्सका आर्यन दत्त र पाल भ्यान मिक्रेनले समान 2 विकेट लिए। त्यसअघि श्रीलङ्काको कोलम्बोमा रहेको सिंहाली स्पोर्ट्स क्लब क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेदरल्यान्ड्सले 19 ओभर 5 बलमा 147 रन बनाएर अल आउट भयो। नेदरल्यान्ड्सका स्कट एडवर्ड्सले सबैभन्दा धेरै 37 रन बनाए। पाकिस्तानका सलमान मिर्जाले 3 विकेट लिए। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले बच्चाको घाँटीमा सिक्का अड्किए तुरुन्त के गर्ने यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। साना बालबालिका धेरै चञ्चल हुन्छन्। हरेक कुरामा उनीहरू निकै उत्साहित पनि हुन्छन्। बच्चामा इन्द्रियहरूको विकास छिटो छिटो हुने भएकाले उनीहरूले कुनै नयाँ कुरा भेटे भने सबैभन्दा पहिले मुखमै लैजान्छन्, जसले गर्दा कहिलेकाहीँ केही कुरा निलेर घाँटीमा अड्कने समस्या समेत हुन्छ। बच्चाहरूमा खानेकुरा वा अन्य वस्तुहरू घाँटीमा अड्कने समस्यालाई चिकित्सकीय भाषामा चोकिङ भनिन्छ। तुरन्त ध्यान नदिएमा श्वास प्रश्वासमा अवरोध भई ज्यानै जोखिममा पर्न सक्छ। विशेष गरी 5 वर्ष मुनिका बच्चाहरूमा यस्तो जोखिम बढी हुन्छ, किनभने उनीहरूको श्वासनली सानो हुन्छ। खानेकुरा राम्ररी चबाउन सक्ने क्षमता पनि पूर्ण रूपमा विकास भएको हुँदैन। अमेरिकी स्वास्थ्य संस्थाहरूका अनुसार 4 वर्ष मुनिका बच्चाहरूमा सिक्का, खेलौना वा साना वस्तुहरू निल्ने घटनाहरू सबैभन्दा बढी हुन्छन्, जसमा सिक्का निल्ने केस धेरै हुन्छ। चोकिङ के हो र किन हुन्छ? चोकिङ तब हुन्छ जब खानेकुरा, खेलौना वा अन्य कुनै वस्तु श्वासनली वा घाँटीमा अड्किएर श्वास प्रश्वासमा अवरोध उत्पन्न गर्छ। बच्चाहरूमा यो समस्या खानेकुरा राम्ररी नचपाई निल्दा पनि हुन सक्छ। अङ्गुर, गेडागुडी, क्यान्डी वा मासु जस्ता खानेकुराहरू सजिलै अड्किन सक्छन्। खानेकुरा बाहेक सिक्का, बटन वा साना खेलौनाका टुक्राहरू बच्चाले मुखमा राख्दा अड्किन सक्छ। साथै बच्चाहरू हतारमा खाँदा वा खेल्दै खाँदा खानेकुरा अड्किन सक्छ। श्वासनलीको सानो आकारले पनि यो समस्या निम्तिन सक्छ। साना बच्चाहरूको श्वासनली साँघुरो हुने भएकाले सानो वस्तुले पनि पूर्ण अवरोध निम्त्याउन सक्छ। बच्चाहरूले खानेकुरा वा कुनै वस्तु मुखमा राखेर हाँस्दा, रुँदा वा दौडिँदा साससँगै भित्र तानेर अड्किने जोखिम बढ्छ। यसबाहेक घरमा भएका साना वस्तुहरू जस्तै बटन, ब्याट्री, मार्बल्स वा साना खेलौनाका भागहरू पनि मुख्य कारण हुन सक्छन्। घाँटीमा सिक्का कस्तो अवस्थामा अड्किन्छ? बालबालिकाले खेल्दा, हाँस्दा, दौडिँदा वा मुखमा सिक्का राखेर बोल्दा वा रुँदा अचानक सिक्का निल्ने जोखिम हुन्छ। सिक्का प्राय घाँटीको खाना नलीमा र कहिलेकाहीँ श्वास नलीमा अड्किन सक्छ। 5 वर्ष मुनिका बालबालिकामा यो समस्या बढी देखिन्छ। सिक्का भित्रै निलियो भने के हुन्छ? यदि सिक्का खाना नलीमा अड्कियो भने निल्न गाह्रो हुन्छ, राल बगिरहन्छ, घाँटी वा छाती दुख्छ, खाना पानी अड्किएको जस्तो हुन्छ। यदि सिक्का पेटसम्म पुग्यो भने धेरै जस्तो अवस्थामा 2 देखि 5 दिनभित्र दिशासँगै आफै निस्किन्छ, तर निस्किएको वा ननिस्किएको पुष्टि गर्न एक्सरे गर्नुपर्छ। यदि सिक्का पेटमा पुगेर कुनै लक्षण नदेखाएमा चिकित्सकहरूले केही दिन प्रतीक्षा गरेर हेर्न सल्लाह दिन्छन्, तर नियमित जाँच आवश्यक हुन्छ। यदि त्यो सिक्का जस्तै देखिने ब्याट्री हो भने अत्यन्त खतरनाक हुन्छ, तुरन्त उपचार चाहिन्छ। ब्याट्रीमा एसिड मिसिएको हुन्छ जसले भित्र क्षति पुर्याउँछ, जसले गर्दा घाउ, रक्तस्राव वा संक्रमण हुन सक्छ। यस अवस्थामा तुरन्त अस्पताल लैजानुपर्छ। सिक्का अड्किँदा सास फेर्न कति गाह्रो हुन्छ? यदि श्वासनलीमा अड्कियो भने अचानक सास फेर्न धेरै गाह्रो हुन्छ, सिट्ठी बजे जस्तो आवाज आउन सक्छ, ओठ र अनुहार निलो हुन सक्छ र बेहोस हुने खतरा हुन्छ। यदि खाना नलीमा अड्किएको छ भने श्वास प्रश्वास सामान्य हुन सक्छ, तर बच्चालाई असहज हुन्छ, थोक निल्न सक्दैन। थप लक्षणहरूमा खोकी, ग्यागिङ, भोक नलाग्ने, पेट दुख्ने वा रगत मिसिएको राल आउन सक्छ। यदि बच्चाले सास फेर्न, बोल्न वा खान गाह्रो भएमा तुरुन्त आपतकालीन उपचार आवश्यक पर्छ। सिक्का अड्किने बित्तिकै के गर्ने? बच्चालाई शान्त राख्ने, सास फेर्न गाह्रो भई तुरुन्तै नजिकको अस्पतालमा आपतकालीन कक्षमा लैजाने। बच्चाको घाँटीमा सिक्का अड्किँदा जबरजस्ती औँला घाँटीमा हालेर निकाल्ने प्रयास गर्नु हुँदैन। खाना वा पानी जबरजस्ती खुवाउनु हुँदैन, यसले अवरोधलाई अझ गहिरो बनाउन सक्छ। यदि बच्चा 1 वर्षभन्दा माथिको छ र सास फेर्न गाह्रो भएमा बच्चालाई आफ्नो काखमा राखेर वा घुँडा टेकेर पेट तल पारेर राख्ने। काँध बीचमा हातको कुर्कुच्चाले 5 पटक थप्काउने।
बच्चाको पछाडि उभिएर वा घुँडा टेकेर कम्मरमा हात बाँधेर पेटको माथिल्लो भागमा 5 पटक जोडले दबाउनुहोस्, जसले वस्तुलाई बाहिर धकेल्छ। यसको उपचार के हुन सक्छ? घाँटी वा छातीको एक्सरे गरेर सिक्काको स्थान पत्ता लगाइन्छ। धेरैजसो अवस्थामा मुखबाट क्यामेरा हालेर इन्डोस्कोपीद्वारा सिक्का निकालिन्छ, जुन सुरक्षित विधि हो। पेटमा पुगेको सिक्का भए केही समय निगरानी मात्र गर्न सकिन्छ। श्वासनलीमा अड्किएको अवस्थामा आपतकालीन ब्रोन्कोस्कोपी आवश्यक पर्छ। यदि सिक्का खाना नलीमा अड्किएको छ भने इन्डोस्कोपीले 90% भन्दा बढी सफलता दिन्छ। यसको जटिलता के हुन सक्छ? यदि समयमा सिक्का निकालिएन भने बच्चाको घाँटी वा श्वासनलीमा घाउ हुने र सुनिने हुन्छ र संक्रमणको जोखिम पनि बढ्छ। लामो समय अड्किएमा खाना नली साँगुरिन्छ। श्वास नलीमा अड्किएको अवस्थामा अचानक मृत्युको जोखिम हुन्छ। त्यसैले घाँटीमा केही अड्किएको शङ्का लागे पनि ढिलाइ नगरी तुरुन्त अस्पताल लैजानुपर्छ। थप जटिलतामा फोक्सो संक्रमण, रक्तस्राव वा स्थायी क्षति हुन सक्छ। त्यसैले बच्चाहरूलाई साना वस्तुहरूबाट टाढा राख्नुपर्छ। सिक्का, बटन, ब्याट्री, मार्बल्स, साना खेलौनाका भागहरू बच्चाले नभेट्ने ठाउँमा राख्नुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत बच्चाको घाँटीमा सिक्का अड्किए तुरुन्त के गर्ने यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।